थैलीको कुरा हुन्छ नि, थैली बलियो हुनु पऱ्यो नि पहिला, होइन?
हो हो।
हामीसँग थैली मजबुत छैन। हाम्रो चाहिँ जुन रिसोर्स छ, जुन चाहिँ सरकारको चाहिँ आम्दानी छ, आय स्रोत छ, त्यो आय स्रोत र त्यसमाथि पनि अब विभिन्न देशहरूले चाहिँ नेपाललाई चाहिँ सहयोग गरिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि आइरहेको छ, होइन? तर अझै ठुलो बजेट हुने हो भने, अझै ठुलो थैली सरकारको हुने हो भने त विकास त हुन्थ्यो, होइन? अझै राम्रा कुराहरू हुन्थे। तर अब के छ भने गभर्मेन्टले अझै सब्सिडी दिनुपर्छ, होइन? गभर्मेन्टले प्रबन्धन गर्नुपर्छ नीतिगत रूपमा।
मलाई त के लाग्छ भने सर, यसमा चाहिँ फुल अपरेसनै गर्नुपर्छ कि।
हजुर।
जस्तो तपाईँको चाहिँ उद्योगको लागि चाहिने जमिन त्यो किन्न नसकिने महँगो छ, होइन?
हो।
विद्युतमा सहुलियत छैन, यातायातमा सहुलियत छैन, त्यसपछि तपाईँको चाहिँ दक्ष जनशक्ति छैन,
नाम चलेका उद्योगीहरू, होइन, जस्तै विनोद चौधरीको कुरा, उहाँ त्यसै अहिले विनोद चौधरी हुनुभयो त, चौधरी ग्रुप त्यसै बन्या हो, चाचान ग्रुप त्यसै बन्या हो, होइन?
हो होइन, हो।
त्यसै गरी चाहिँ अब विभिन्न त्यसको लागि त एउटा इतिहासै छ नि त, इतिहास लगानी छ, कति समर्पण छ, कति अप्स एन्ड डाउन हुन्छ, हिम्मत हार्न भएन।
कति ठुलो लगानी छ, कति ठुलो समर्पण छ, हो।
हजुरको कुरा त हिम्मतको कुरा छ, होइन?
हिम्मत हार्नु भने हो
सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, होइन, भनेर बुवाको जोड चाहिँ होइन, अब आफैले सङ्घर्ष गर्नुपर्छ है, सङ्घर्षशील हुनुपर्छ भन्ने त्यो बुवाको काउन्सिलिङ नै त्यही भयो, होइन?
हो।
अनि बुवाले के भन्नुभयो होला, अहिले त जागिर खाइरहनु भएको छ त, यसो कति खर्च लाग्छ र मलाई पढाउनलाई, होइन? दिदीहरूको बिहा भइसक्यो, दाजु पनि पढिसक्नुभयो भने जस्तो मलाई लाग्थ्यो। अनि छोरो फेरि चाहिँ के भयो भने ऊ म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन मभन्दा सिपालु भइदियो। हार्मोनियम मजाले बजाउँछन्, गिटार मजाले बजाउँछ, गुरु छैन नि फेरि।
फुरे बाजा बजाउँछ ए
गुरु भाइ मैले बाबा यो कर्ड कसरी आने, यसको रिलेटिभ कर्ड के हो भन्छन् उसले, होइन?
तपाईँ।
अनि युट्युब हेर्छ नि त अहिले सर, होइन? गुगल सर्च गर्छन् अनि उसले गर्छ भने। अनि हाम्रो घरमा चाहिँ के छ भने साङ्गीतिक माहौल चाहिँ छ। अहिलेको समस्या चाहिँ मेरो लागि के छ भन्दाखेरि मैले गीत सङ्गीतमा अहिलेसम्म व्यावसायिक रूपमा गरेको अवस्था होइन। मलाई चाहिँ यसलाई एउटा मेडिटेसनको रूपमा, भगवान प्राप्ति, परमात्मा प्राप्ति भनौँ, सुख शान्ति प्राप्तिको रूपमा लिएँ।
नमस्कार, आजको एपिसोडमा हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हिम्मतका कुरामा संवादको लागि डेभलपमेन्ट सेक्टरका विभिन्न परियोजनामा विशेष गरेर आर्थिक विकास, निजी क्षेत्रसँग साझेदारी, सार्वजनिक निजी संवाद, रोजगारीका क्षेत्रमा विगत 14 वर्षदेखि अनुभव सँगाल्नुभएका तथा गीत सङ्गीतमा विशेष रुचि राख्नुहुने चक्रपाणी तिमिल्सिना सर हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
आराम हुन्छ सर?
ठिक छ, हजुरलाई?
एकदम राम्रो छ सर। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ सर हजुर?
आजभोलि म अब जागिरे मान्छे छु।
हजुर
जागिरमा दिनचर्या चाहिँ जबमा बितिरहेछ र अर्को चाहिँ अब सङ्गीत रुचिको विषय हो।
हजुर
अब सङ्गीत क्षेत्रमा पनि मेरा कामहरू, प्रोजेक्टहरू अगाडि बढ्दैछन्।
हजुर।
2 महिना अगाडि चाहिँ मैले एउटा गीत रिलिज गरेको थिएँ।
ए
अब विशेष त अर्को हप्ता चाहिँ नयाँ एउटा उद्यमी गीत छ, त्यसको चाहिँ सार्वजनिक गर्न त्यसमा लागेको छु।
ए अनि पहिला सुरु कुराकानी कहाँबाट गरौँ भने सर, डेभलपमेन्ट सेक्टरबाट कुराकानी गरौँ।
ठिक छ।
जस्तो नेपालमा विकास भएन भएन भएन, यो हुँदैन नेपाल भन्छन्, अनि तपाईँ यही सेक्टरमा काम गर्नुहुन्छ, तपाईँको विचारमा के लाग्छ सर?
यस्तो छ, नेपालमा विकास चाहिँ नभएको होइन, होइन? अब यो कस्तो छ भने हामीले बच्चा हुँदाखेरि जुन देखेको आफ्नो गाउँ थियो, जुन देखेको आफ्नो बजार थियो, होइन, त्यहाँबाट सुरु गर्छु मैले।
हजुर।
हामीले देखेको काठमाडौँ थियो, होइन? त्यो बेलामा देखेको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै अन्तर छ।
हो
भौतिक पूर्वाधारहरू धेरै बनेका छन् र गाउँमा जुन गाउँमा जन्मेको थिएँ म, ओह्रालो हिँड्दाखेरि यो ठाउँमा चाहिँ गाडी चल्छ होला कुनै बेला भनेर जुन एउटा परिकल्पना गरेको थिएँ, त्यही ठाउँबाट अहिले गाडी चढिरहेको अवस्था छ। परिकल्पना के हुन्थ्यो, हाम्रो त्यहाँ फलेको आलु बजारमा एउटा चाहिँ गाडीमा जान्छ होला, दुधको क्यानहरू जान्छ होला भन्ने परिकल्पना त्यो अहिले त्यो अवस्था छ, होइन?
हो
पुलहरू बनेका छन्। त्यो हिसाबले अब यातायातका चाहिँ पहुँचहरू ठाउँ ठाउँमा पुगेका छन्। तपाईँ अब काठमाडौँबाटै पहाडकै कुरा गर्दाखेरि अहिले दुर्गम दुर्गम ठाउँमा पनि यातायातको पहुँच छ, एक्सेस छ, आर्थिक विकासमा उ भएको छ, होइन?
हो
त्यो हिसाबले नेपालमा विकास नभएको चाहिँ होइन, तर जुन रेसियोमा हाम्रो दुईवटा देशहरू छन्, चाइना र इन्डियाको, होइन, दुईवटा देशहरू चाहिँ आर्थिक वृद्धि त एकदम तीव्र गतिमा छ, तर हामीले आशा गरे अनुसारको चाहिँ विकास हुन नसकेको भन्ने एउटा अपेक्षा मात्रै हो, तर विकास त भएको छ, भइरहेको छ।
हो भइरहेछ है।
राम्रो विकास भएको छ।
निराश हुनुपर्ने ठाउँ छैन।
निराश हुनुपर्ने ठाउँ छैन, किनभने हाम्रो जुन नेपालको अर्थतन्त्र छ होइन, नेपालको थैलीको कुरा हुन्छ नि, थैली बलियो हुनु पऱ्यो नि पहिला होइन। हामीसँग थैली मजबुत छैन। हाम्रो चाहिँ जुन रिसोर्स छ, जुन चाहिँ सरकारको चाहिँ आम्दानी छ, आय स्रोत छ, त्यो आय स्रोत र त्यसमाथि पनि अब विभिन्न देशहरूले चाहिँ नेपाललाई चाहिँ सहयोग गरिरहेका छन्, त्यो हिसाबले गर्दाखेरि आइरहेको छ होइन। तर अझै ठुलो बजेट हुने हो भने, अझै ठुलो थैली सरकारको हुने हो भने त विकास त हुन्थ्यो होइन, अझै राम्रा कुराहरू हुन्थे। तर अब के छ भने त्यो सोचे अनुसारको, अपेक्षा गरे अनुसारको जनताको माग चाहिँ अब यो प्रतिस्पर्धी समयमा चाहिँ धेरै परिवर्तन भइसक्यो क्या होइन। मान्छेले एकैचोटि अमेरिकाको विकास हेर्छ, अस्ट्रेलियाको विकास हेर्छ, विभिन्न देशको विकास हेरिरहेको हुन्छ, ऊ गएर आएको हुन्छ, अनि आएपछि त्यही चाहिँ यहाँ नेपालमा हुनुपर्छ भन्ने किसिमको कुराहरू हुन्छन्। त्यो अपेक्षा नहुनु नराम्रो होइन, तर जुन गतिले बढ्न पर्ने हो त्यो अनुसार चाहिँ नभएको चाहिँ हो। त्यसको कारण चाहिँ के हो भने हामीसँग थैली ठुलो भएन, बलियो भएन, त्यही हो।
जस्तो थैली बलियो हुनलाई काम त गर्नु पर्यो नि त।
काम यस्तो काम गर्न पर्यो होइन। काम चाहिँ गर्नलाई चाहिँ के हुनु पर्यो भने पहिलो कुरो त तपाईँको चाहिँ अब जुन भौतिक पूर्वाधारको कुरा छ, काम हुनलाई, वातावरण हुनलाई, उद्योग फस्टाउनलाई त्यहाँ बिजुली हुनु पर्यो, त्यहाँ चाहिँ यातायात पहुँच हुनु पर्यो होइन, पूर्वाधारको चाहिँ कुराहरू हुनु पर्यो, खानेपानी चाहिँ जानु पर्यो होइन। यी सबै कुराहरू सञ्चारमा चाहिँ त्यहाँ अगाडि बढ्नु पर्यो। यो मानेमा नेपालमा विकास नभएको होइन, सञ्चार क्षेत्रमा कति अगाडि बढिसक्यो होइन। नेपालका चाहिँ IT सेक्टरका मान्छेहरू विदेशमा वर्ल्ड वाइड काम गरिरहेका छन्, सर्भिस दिइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो छ, तर त्यसको सँगसँगै अब मैले अघि नै भने कि थैलीको कुरा गरेँ, अब यहाँ भएका मान्छेहरूसँग लगानी गर्ने एउटा त पैसा हुनु पऱ्यो नि त होइन, एउटा लगानी गर्ने फेभरेबल इन्भाइरोमेन्ट हुनु पऱ्यो। र अर्को कुरो चाहिँ वैदेशिक लगानी अब हामीसँग नभएपछि त कहाँबाट वैदेशिक लगानी भित्रिने हो होइन। त्यो वैदेशिक लगानी भित्राउने कुराहरूमा चाहिँ अब अझै जति गर्नु पर्ने हो, त्यो भित्राउनलाई पनि त त्यो अनुसारको एउटा चाहिँ वातावरण त हुनु पऱ्यो होइन।
वातावरण।
जो लगानीकर्ताले चाहिँ आफ्नो उत्पादन चाहिँ एकदम राम्रोसँग गरेर, कस्ट मिनिमाइज गरेर, इकोनोमिक हिसाबले उत्पादन गरेर, प्रोफिटेबिलिटी बढाएर चाहिँ इन्टरनेसनल मार्केटमा पुर्याएर अलि त्यो चाहन्छ नि त। त्यसको लागि चाहिँ के हुनु, ह्यासल्स हुनु भएन उसलाई। तर अब अहिले चाहिँ अब अलिकति हाम्रो नेपालमा पनि धेरै सिस्टमहरू सुधारिँदैछन्, त्यसले गर्दा यी कुराहरूले गर्दाखेरि विदेशी लगानीहरूमा अलिकति हिचकिचेको अवस्था चाहिँ हो। अब अर्को कुरा चाहिँ अब जुन लामो समय हाम्रो देशमा चाहिँ जुन डिस्टर्बेन्स भयो, एउटा द्वन्द्वको अवस्थामा रह्यो, त्यसले पनि अलि ब्याक गर्यो। र अहिलेको अवस्थामा जुन मन्दीको अवस्था छ होइन, आर्थिक मन्दी, अब त्यो सबैलाई जगजाहेर भएकै कुरा हो। त्यसले गर्दाखेरि पैसाको अलिकति अभावले गर्दाखेरि चाहिँ लगानी हुन नसकेको अवस्था छ होइन। तर वातावरण चाहिँ नभएको होइन, र त्यसमा अलिकति सरकारको तर्फबाट पनि फेभरेबल इन्भाइरोमेन्ट बनाइदिने, निजी क्षेत्रलाई अगाडि बढाइदिने होइन, केही विशेष सब्सिडी दिने, यस्ता किसिमको कुराहरू केही कुराहरू हुनुपर्छ। यसमा चाहिँ अब निजी क्षेत्रले पनि गर्नुपर्ने कुराहरू, आवश्यक कुराहरू राखिरहेको अवस्था पनि देखिन्छ होइन। र सरकारले पनि सुन्दै नसुन्ने अवस्था छैन। तर अब के भने अब धेरै कुराहरू चाहिँ यो सिस्टम परिवर्तन हुनलाई अब हजुरले के, मलाई के लाग्छ भने एउटा ऐन बन्नलाई आजको भोलि बन्दैन नि त, त्यसको प्रोसेस हुन्छ होइन। ड्राफ्ट गर्नु पऱ्यो, त्यसमा विभिन्न समिति बन्नु पऱ्यो, मस्यौदा बनाएर फेरि अर्कोले हेर्नु पऱ्यो, अनि त्यसपछि त्यो चाहिँ अब पार्लियामेन्टमा पुग्नु पऱ्यो होइन, पार्लियामेन्टमा छलफल हुनु पऱ्यो, छलफल गरेर बहुमत आउनु पऱ्यो होइन। त्यस कारण चाहिँ अब यो ऐन कानुनहरू परिवर्तन गर्ने पनि अलिकति टाइम टेकिङ पनि छ होइन। तर धेरै यो पछिल्ला दिनहरूमा जति बेला नेपालको चाहिँ संविधान सङ्घीय स्वरूपमा चाहिँ जारी भयो, त्यसपछि त धेरै ऐन कानुनहरू पुराना पनि सुधारेर बनेका छन्, नयाँ नयाँ आइरहेका छन्। त्यो हिसाबले त्यस्ता ब्यारियरहरूलाई चाहिँ बिस्तारै अलिक फास्ट ट्र्याकमा जाँदै गयो भने त्यसले फेभरेबल इन्भाइरोमेन्ट बनाउँछ जस्तो लाग्छ।
अनि हजुर त निजी क्षेत्रमा नि काम गर्नुभयो नि लामो समय, जस्तो निजी क्षेत्रले नै काम गर्ने सर विकासको काम त होइन, जस्तो पैसाको, त्यसपछि तपाईँको चाहिँ आर्थिक उन्नति गर्ने हो भने त निजी क्षेत्रले हो।
हजुर, हो हो हो।
तर जनता भन्छन् कि सरकारले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ, यो कोही यो विचार नमिल्या त होइन सर यो?
अब यसमा चाहिँ यस्तो छ, मेरो अनुभवले के बताउँछ भने अब विकास गर्ने मेन अब नीति बनाउने, त्यसपछि बजेट एलोकेसन गर्ने, अनि योजना बनाइदिने होइन, यी सबै कुराहरूमा चाहिँ फ्रेमवर्क बनाइदिने कुराहरूमा सरकारले नेतृत्व लिने हो होइन। र आवश्यक पर्दाखेरि बजेट बनाउने क्रममा पनि निजी क्षेत्रको राय परामर्श लिने हो, होइन। त्यो लिइरहेको अवस्था पनि छ। अब सबै कुराहरू चाहिँ निजी क्षेत्रका सबै सुझावहरूलाई इन्कर्पोरेट गर्नु पनि एकैचोटि सम्भव नभएको भएर पनि होला। अब सबै निजी क्षेत्रहरूले दिएका सुझावहरू चाहिँ एड्रेस भएर नआउँदाखेरि केही केही असन्तुष्टि बजेटपछि अलिकति निजी क्षेत्रको पनि हरेक पोलिसी आउँदाखेरि केही न केही रिजर्भेसन रहन्छ, होइन, त्यो चाहिँ रहन्छ। तर पनि के हो भन्दाखेरि अब विकासको उसमा त निजी क्षेत्रलाई छोडेर त विकास सम्भव छैन, होइन। जस्तै अब हामीले हेर्दाखेरि अब एउटा ठुलो चाहिँ पूर्वाधारको चाहिँ योजना छ, होइन, जलविद्युत योजना बनाएको छ भनेपछि त्यो जलविद्युत योजनामा बिडिङ गर्दाखेरि कसले चाहिँ बिड गर्छ भन्दाखेरि निजी क्षेत्रले बिड गर्छ, होइन। त्यहाँ चाहिँ अब निजी क्षेत्रले एउटा अपर्च्युनिटी पाएको छ नि त, निजी क्षेत्रले अपर्च्युनिटी पाउँछ र अल्टिमेटली त्यसलाई चाहिँ बजेट कहाँबाट आउँछ? गभर्मेन्टबाट बजेट आउँछ। त्यसमा कसले रोजगारी पाउँछ भन्दाखेरि रोजगारी पाउने नेपालकै जनताले रोजगारी पाउँछन्, होइन। त्यो हिसाबले चाहिँ सरकारले निजी क्षेत्रलाई चाहिँ व्यवस्था गरेको पूर्ण रूपमा गरेको जस्तो त लाग्दैन, होइन। तर यति अब मेरो अनुभवले चाहिँ के भन्छ भने अब धेरै कुराहरू चाहिँ निजी क्षेत्रलाई चाहिँ त्यो ग्राउन्ड लेभलमा त निजी क्षेत्रले काम गरेको हुन्छ नि त। सरकारले दिएको जिम्मेवारी पुरा गर्न विकास निर्माणका कामहरू हरेक ठाउँमा त निजी क्षेत्रकै कन्ट्र्याक्टरहरूले काम गर्नुहुन्छ नि त। लगायत चाहिँ अरू अरू सर्भिस डेलिभरी गर्ने त निजी क्षेत्र सबै गभर्मेन्टले त गर्न सक्दैन। पहिला त अब सबै गभर्मेन्टको इभन उद्योग पनि गभर्मेन्टले राखेको थियो। अब पछि चाहिँ अब बिस्तारै बिस्तारै त्यसलाई चाहिँ प्राइभेटाइजेसनमा गए अझ, होइन। प्राइभेटाइजेसन गएपछि त्यो निजी क्षेत्रमै रह्यो। त मेन त्यसको इम्प्लिमेन्टेसनकर्ता चाहिँ त्यसको चाहिँ कन्डक्ट गर्ने अथवा चाहिँ इम्प्लिमेन्टेसन गर्ने निजी क्षेत्र भए, होइन। तर गभर्मेन्टले पोलिसी बनाइदिने, बजेटको व्यवस्थापन गराइदिने, यस्ता कुराहरू गरेर सहजीकरण बाटो बनाइदिने हो। तर त्यो गर्ने भूमिका गर्दै गर्दा निजी क्षेत्रलाई त त्यहाँको राम्रो कुरा, त्यसलाई कसरी सुधार गर्नुपर्ने, अझै राम्रो कसरी बनाउन सकिन्छ, इन्टरनेसनल प्र्याक्टिस के छ, होइन। अब चाहिँ इन्डियामा चाहिँ व्यवसायीहरूलाई कसो सुविधा दिएको छ, नेपालमा किन यसो छैन, यो लगायतको अरू देशमा के छ त उहाँहरूले बुझ्ने हुनुभयो, होइन। त्यो कुराले गर्दाखेरि त्यो बुझेका कुराहरू अनुभव चाहिँ अब सरकारमा लाँदाखेरि सरकारले सबै कुराहरूलाई एकैचोटि एड्रेस गर्न नसके मात्रै देखिया जस्तो लाग्छ, होइन। तर पनि अब सरकारले अब निजी क्षेत्रलाई व्यवस्था गरेरै विकास गर्छु भनेर त अब किनभने सरकारले पनि सार्वजनिक, निजी र सहकारीको अवधारणा लिएको छ, संविधानमा यो स्पष्ट लेखेको छ नि त, होइन। तर चाहिँ एउटा निजी क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ हामीले सरकारबाट जस्तो किसिमको चाहिँ सुविधा पाउनु पर्थ्यो त्यो पाएनौँ भन्ने किसिमको कुराहरू चाहिँ अब धेरै सुनेको, मैले धेरै निजी क्षेत्रसँग काम गरेर त्यो चाहिँ अवस्था हो। तर सरकारले निजी क्षेत्रलाई पुरै व्यवस्था गरेको अवस्था त छैन, अहिले चाहिँ काम अगाडि बढिरहेछ।
अर्को कुरा नि सर, जस्तो चाहिँ नेपालमा काम नै पाइँदैन, काम नै पाइँदैन, रोजगारीको अवस्था भएन भन्ने एउटा आवाज छ।
हजुर।
अनि अर्को आवाज के छ भने हामीले काम गर्ने मान्छे पाएन भनेर उद्यमीहरूले, व्यवसायीहरूले भन्ने गर्छन्।
हजुर।
यो समस्या कहाँनिर देख्नुहुन्छ तपाईँले?
अब यो समस्या चाहिँ मलाई पनि यो एकदम आफू एउटा नेपाली नागरिक पनि हो, होइन। धेरै ठाउँमा काम गरियो, धेरै मान्छेहरूसँग सङ्गत गरियो, अनि त्यसै गरी स्कुल लेभलका भाइ बहिनीहरूसँग पनि काम गरियो, कलेज पढ्ने भाइ बहिनीहरूसँग पनि साक्षात्कार गरियो, होइन। अब यसको चाहिँ यो हजुरले जुन प्रश्न राख्नु भएको छ त्यो हजुरको प्रश्नमा 100% भन्दा नि बढी सत्यता छ, होइन। तर के छ भने यो चाहिँ दुईतिरबाट हेर्दाखेरि, होइन, अब यो प्रश्नमा डिबेट गर्न सक्ने विषय पनि हो। तर यथार्थ चाहिँ मलाई नि के लाग्छ भने वास्तवमा नेपालमा अवसर छैन भन्छ युवा जमातले अहिले, होइन। नेपालमा अवसर छैन किन बस्ने, होइन। उसको चाहिँ सानैदेखि चाहिँ म यहाँको लागि होइन, म चाहिँ कुनै अर्को देशको लागि चाहिँ म पढ्नुपर्छ, वहीँ पढ्नुपर्छ, वहीँ काम गर्नुपर्छ, मैले चाहिँ आर्थिक आर्जन उता गरेर यता पठाउनुपर्छ भन्ने उसको सानैदेखि कन्सेप्सन बनाएको छ। र उसले चाहिँ यहाँनिर नेपालमा के अवसर छ त भन्ने कुरो एक्सप्लोर गरेकै हुँदैन, होइन। अनि अर्को कुरो नेपालको शैक्षिक प्रणालीमा चाहिँ के चाहिँ अलिकति सुधार गर्नु पनि अहिले त बिस्तारै सुधार पनि भइरहेको छ। के भन्दाखेरि त्यो जीवन उपयोगी सिपका कुरा छ नि, हामीले हाम्रो बेलामा चाहिँ यो पूर्व व्यावसायिक शिक्षा भनेर पढ्थ्यौँ, होइन, नैतिक शिक्षाहरू पढ्थ्यौँ। अब त्यो किसिमको कोर्सहरू अहिले बिस्तारै हटे, होइन, अब फेरि नयाँ किसिमको परिमार्जन होला। तर त्यो व्यावहारिक ढङ्गले यो नेपालमा चाहिँ तिमीले यो क्षेत्रमा काम गरेर तिम्रो वृत्ति विकासको क्षेत्र यो छ है, तपाईँहरू त्यो कुरा चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ के कक्षा 8देखि अथवा 9, 8, 9, 10, 11, 12 त्यसरी उनीहरूलाई अवसरहरू चाहिँ देखाइदिनु पऱ्यो क्या। मैले 500 जना कलेजका विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि 90% विद्यार्थीहरूको चाहिँ के थियो भने भविष्यको योजना के छ भन्दाखेरि म अब्रोड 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 आयो होइन। मैले 90% 500जना एउटाको स्याम्पलिङ गर्दाखेरि अनि त्यो अवस्था देखाएर मलाई कहाली लाग्यो होइन, ए नेपालको अवस्था यो हो त, बर्बाद हो त भनेर।
90%को
किनभने म एक्लो व्यक्तिले अथवा हामी एक दुईजनाले त हाम्रो सिस्टमै चेन्ज गर्न सक्दैनौँ नि। तर अब यसलाई चाहिँ एड्रेस गर्ने के भने मैले अघि नै भने जस्तो ती मान्छेहरूलाई नेपालमा अवसर पर्याप्त छन् भन्ने अवसर देखाउने र चाहिँ अर्को कुरा चाहिँ त्यो अवसर उनीहरूले लिएर बरु चाहे इन्टरनेसनल एक्सपोजर गर्न जान्छन्, किनभने अहिलेको ग्लोबलाइजेसन छ होइन, इन्टरनेसनल विदेशका मान्छे नेपाल आएर सिक्छन्, नेपालको मान्छे बाहिर गएर सिक्छन्, पढ्छन्, आउँछन्, त्यो किसिमको कुराहरू छँदैछ। तर अब यो धेरै चाहिँ बाहिरिने अवस्थाले गर्दाखेरि युवा चाहिँ बाहिरिने, यहाँ नेपालमा अवसर नदेख्ने, आफ्नो सानो काम त्यही काम चाहिँ नेपालमा बसेर गर्दाखेरि चाहिँ गाह्रो लाग्ने, उता गएर त्यही काम गर्दाखेरि पनि केही नहुने होइन भन्ने एउटा चाहिँ एउटा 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 जेनरल खालको त्यो आइसक्यो, त्यो चाहिँ जेनरल साइकोलोजी त्यो भइसक्यो होइन।
त्यो साइकोलोजी भयो।
त्यो चाहिँ एउटा प्रब्लम हो। त्यसले गर्दाखेरि चाहिँ मान्छेले त्यो मार्केट एसेस नगरिकन, बजारको अवस्था चाहिँ थाहा नपाइकन कामै छैन, अवसरै छैन भन्ने किसिमको त्यो किसिमको एउटा कुरा भयो होइन। त्यो नभएको होइन। जस्तै हामीले कुनै अर्गनाइजेसनमा, इभन मैले पनि पहिला कम्पनी रन गरेको थिएँ, मैले कम्पनी चलाउँदाखेरि मलाई यस्तो मान्छे चाहियो कि मैले अलिकति डाइरेक्सन गरेपछि, गाइड गरेपछि उसले मेरो कम्पनी राम्रोसँग हेरिदियोस्, म चाहिँ अरू काममा लाग्न सकौँ, मेरो गाइडेन्समा चल्न सकौँ। त्यो अवस्थामा चाहिँ ल जति स्यालेरी उहाँहरूले चाहनुहुन्छ त्यसरी दिने भन्दा पनि मान्छे बजारमा छैन, त्यो अनुसारको मान्छे छैन। कलेजबाट उत्पादन हुन्छन् होइन, युनिभर्सिटी उत्पादन हुन्छन्, युनिभर्सिटीमा व्यावहारिक पक्ष छैन क्या, थ्योरिटिकल कुराहरू छैन, काम जानेको छैन।
कामको केही पनि जाने होइन, काम।
इभन एउटा लेटर टाइप गर्नु पर्यो होइन, अब कुनै सरकारी कार्यालयमा एउटा चिठी लेख्नु पर्यो, एउटा मिटिङ म्यानुअल लेख्नु पर्यो होइन, अब टाइपै गर्नु पर्यो, चिठी गर्नु पर्यो, एउटा अकाउन्टिङ जस्तै अकाउन्टिङ राख्नु पर्यो, जेनरल सामान्य कुराहरू चाहिँ मान्छेलाई प्र्याक्टिकल नलेज छैन होइन।
हो
त्यो नभएपछि ऊ के हुन्छ, मार्केटबाट जब मार्केटमा आउँछ, आइसकेपछि के हुन्छ भने मार्केटले के खोजेको हुन्छ, एक्सपिरियन्स खोजेको हुन्छ, अनुभवी खोजेको हुन्छ। आएपछि अहिले यति कम्पिटेटिभ छ कि उसलाई त्यो काम सिकाएर 1 वर्ष 2 वर्ष काम सिकाएर बस्ने कुनै उद्योगी व्यवसायीलाई, कुनै म्यानेजर साहबहरूलाई त्यो उहाँहरूको चाहना हुँदैन होइन।
हो
उहाँहरूलाई चाहिँ तुरुन्त रिजल्ट दिने खालको मान्छे चाहियो हो। त्यो पार्टमा चाहिँ नेपालमा अझै केही एड्रेस गर्नु बाँकी छ जस्तो लाग्छ होइन। एउटा किसिमको त्यो ग्याप चाहिँ यहाँ स्टिल छ होइन। र अर्को चाहिँ के छ भने अब यो पार्ट त उद्योगीहरूले भनिरहेको अवस्था यही हो, उद्योगी व्यवसायी। अब हामी नै कति ठाउँमा जाँदाखेरि सर लेखा राख्ने मान्छे चाहिए पाइएन, लेखाको तालिम गरिदिनु पऱ्यो भन्नुहुन्छ होइन।
हो,
इन्डस्ट्रीमा गयो, सबै जो मेसिनहरू अपरेसन गर्ने यस्तो टेक्निकल खालको कुरा भयो भने केही बिग्रियो भने इन्डियाबाट बोलाउनु पर्छ, अरू कन्ट्रीबाट बोलाउँछ, कति कस्ट लाग्छ हामीलाई यस्तो किसिमको भन्ने हुन्छ। अनि कलेजबाट प्राविधिक शिक्षालयहरूबाट उत्पादन भएर गएछन्, अब उनीहरूले चाहिँ मेकानिकल पढेछन् भने मेकानिकलको ठ्याक्कै त्यही काम गर्नलाई उहाँहरूलाई पनि अलि टाइम लाग्ने, सिक्न टाइम लाग्ने, अनुभव छैन।
अनुभव छैन, सैद्धान्तिक ज्ञान मात्रै भयो।
त्यहाँ यस्तो पनि छ, सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान हुन्छ प्राविधिक शिक्षामा होइन। तर त्यसमा चाहिँ त्यो मोर प्र्याक्टिकल शिक्षामा फोकस भएन।
हो
र अहिलेको अर्को समस्या, अर्को चाहिँ एउटा पक्ष भनेको के भने टेक्नोलोजी चेन्ज छ नि त, प्रविधि चेन्ज छ, मेसिनहरू नयाँ नयाँ सिस्टमका मेसिनहरू आइसके।
हो हो,
अब त्यो ट्रेनिङमा अब किन खर्चिलो पनि छ होइन, सरकारले पनि एकैचोटि बजेट एलर्ट गर्न सकेको अवस्था छैन। प्राविधिक शिक्षालयहरूको चाहिँ क्षमता विस्तार गर्नुपर्ने छ, त्यसकै चाहिँ क्यापेसिटेट गर्नुपर्ने छ। त्यो पार्टलाई चाहिँ अब एकैचोटि बजेट विनियोजन गर्न नसक्ने र त्यो मार्केट चाहिँ यस्तो भइसक्यो, आजको भन्दा भोलि के अरे हिजोको भन्दा आज धेरै परिवर्तन भइसक्यो होइन। हिजो एउटा मेसिन चलाउन जाने हो एकदम त्यो अवस्था भएको हुनाले अनि व्यवसायीलाई उद्योगीलाई के छ भने उहाँहरूले भने जस्तो मान्छे नपाएको अवस्था चाहिँ हो।
होइन, दिउँसो आज मार्केट एउटा थियो, एक रात गुज्रे मार्केट अर्को हुन्छ क्या।
अब त्यही ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ नेपालमा अहिले चाहिँ आवश्यक कुरा के भने यो चाहिँ निजी क्षेत्र र सरकारको साझेदारीमा, निजी क्षेत्रको लिडमा, निजी क्षेत्रले चाहिँ अगाडि बढाउने गरी उनीहरूले स्वामित्व लिने गरी चाहिँ यस्ता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका करिकुलमहरू बन्नु पर्यो होइन, करिकुलमहरू त्यही अनुसार सुधार हुनु पर्यो होइन।
हो
अनि त्यो अनुसार भयो भने अनि उहाँहरूलाई पनि ल तपाईँहरूले कस्तो मान्छे खोज्या हो, ल 3 मान्छेले तपाईँले ट्रेन गर्नुहोस् भन्ने त्यस्तो खालको एउटा दुई डुअल वेट भन्छ क्या यसलाई होइन, डुअल वेट खालका चाहिँ ट्रेनिङहरू चलायो भने यसमा चाहिँ अलिकति बढी बजेट एलोकेसन गरेर गर्दाखेरि चाहिँ उद्योगीहरूले चाहेको जस्तो मार्केटमा जुन स्किल ग्याप छ त्यो स्किल चाहिँ फुलफिल गर्न सकिन्छ। यसमा त अब धेरै अहिले बिस्तारै अब एफएनसिसिआई, अब सिएनआईहरू होइन, अब हान अटोमोबाइलका नाडाहरू लगायतका चाहिँ कन्ट्र्याक्टर एसोसिएसन, धेरै एसोसिएसनहरू चाहिँ फेडरल लेभलमा, त्यसपछि प्रोभिन्स लेभलमा, जिल्ला लेभलमा पनि एसोसिएसनहरू पनि लागिरहेको अवस्था छ होइन। पहिला यो प्र्याक्टिस छँदै थिएन, तर अहिले चाहिँ बिस्तारै चाहिँ अब अहिले त भनौँ न प्राइभेट सेक्टरले पनि ल हामीलाई यो प्राइभेट सेक्टर लिड गरेको यो विषय करिकुलम हो, हामीले चाहिँ यसलाई इन्डोर्स गरिदिनु पर्यो भनेर यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा त्यहाँ चाहिँ कुरा राख्न सक्ने एउटा वातावरणसम्म बनेको छ होइन। भोलिको दिन त्यो बिस्तारै सुधार होला जस्तो लाग्छ।
यो कुराले एउटा पुरानो कुरो याद भयो कि सर मलाई।
हजुर।
एपियुको प्रोग्राममा चाहिँ म ताइवान गएको थिएँ है।
हजुर।
यो करिब करिब 15 वर्ष अगाडिको कुरा हो। त्यो ताइवानमा चाहिँ कस्तो सिस्टम रहेछ भन्नुहुन्छ भने युनिभर्सिटी, गभर्मेन्ट र इन्डस्ट्री, यो तिनवटा चिजको तपाईँको चाहिँ टाइअप हुँदो रहेछ होइन।
हजुर। हजुर। हो, गुड।
युनिभर्सिटीले पढाउने, गभर्मेन्टले फन्डिङ गर्ने, अनि त्यहाँ जुन इनोभेसन हुन्छ नि, त्यो विद्यार्थीले जुन चिज चाहिँ पत्ता लगाउँछ, जुन इनोभेसन गर्छ, त्यो चिजलाई तपाईँको चाहिँ कम्पनीले एडप्ट गर्ने र त्यसलाई चाहिँ उत्पादन गरेर बजारमा लाने, त्यो तिनीहरू त्यहाँ त्यस्तो सिस्टम चलाइरहेको रहेछन् कि।
हो। हो। हो।
तर नेपालमा त्यस्तो छ त?
यस्तो छ, नेपालमा पनि त्यो सानो सानो प्रोजेक्टको रूपमा चाहिँ भर्खर सुरु गरेको छ क्या त्यो बजेट, नेपाल सरकारबाट पनि बजेट विनियोजन भएको छ होइन। कमाउँदै सिक्दै सिक्दै कमाउँदै भन्ने एउटा परियोजना, त्यो अन्तर्गत बजेट एलोकेसन छ। जुन हिसाबले जुन सरले भन्नुभयो त्यो हिसाबमा त्यसको ओभरअल मकसद त त्यही नै हो, सरले जुन अहिले भन्नुभएको छ नि त्यही मकसद हो। तर जस्तै हजुरले कोरियन के अरे नेपाल कोरिया प्राविधिक शिक्षालय छन् तामनगरमा, त्यहाँ भयो, भेरी प्राविधिक शिक्षालय भयो होइन।
ताइवान।
अरू अरू जुन सिटिबिटीका आङ्गिक स्कुलहरू छन् नि, सिटिबिटीका आङ्गिक शिक्षालयहरू जुन छन् उहाँहरूमा त्यो किसिमको कार्यक्रम छ होइन। जाँदाखेरि हामीले पनि हेर्ने अवसर पाएका छौँ। तर कस्तो छ भने अब बेला बेलामा त्यो करियर फेयर मेलाहरूमा पनि उहाँहरूले त्यो डेमो गर्ने, विद्यार्थीले त्यहाँका प्रशिक्षार्थी बनाएका कुराहरू गर्ने र त्यसलाई चाहिँ अहिले जस्तै सरकारकै निकायहरू जस्तै स्थानीय तहहरूले कतिपय अब भनौँ न अब त्यो घाँस काट्ने मेसिनहरू भए, अरू अरू जुन युज हुन्छ नि डेली लाइफमा युज हुने अथवा चाहिँ त्यो किसानहरूलाई सपोर्ट गर्ने, व्यवसायलाई सपोर्टिङ गर्ने खालका मेसिनहरू त्यस्तो बनिरहेको अवस्था छ होइन। तर त्यसलाई चाहिँ के छ भने अर्को त्यसलाई त हजुरले जुन भन्नुभयो त्यसलाई त ठुलो कम्पनीले ओन गरिदिनु पऱ्यो नि त होइन। त्यसको चाहिँ कम्पनीले मास प्रोडक्सन गरिदिनु पऱ्यो, कम्पनीले लिइदिनु पऱ्यो। हो त्यो मामिलामा चाहिँ अझै त्यो जुन किसिमको गुणस्तरको मलाई लागे चाहिँ गुणस्तरको क्वालिटीको चाहिँ जुन त्यो बन्नुपर्ने अथवा त्यो नभएर नै होला, त्यो किसिमको ठ्याक्कै सरले भने जस्तो भइसकेको छ, त्यो बाटोमा चाहिँ हिँडेको छ।
तर त्यतिखेर म ताइवान जाँदाखेरि नि अहिले जुन ताइवानको पावर छ नि त्यति पावर थिएन कि।
हजुर। हो।
तर त्यो सिस्टमले गर्दाखेरि सेमी कन्डक्टरमा तपाईँको चाहिँ ताइवान भनेको त संसारको बादशाह रहेछ नि सर,
हो। हजुर।
एउटा बाघ रहेछ सेमी कन्डक्टरको। भने नेपालमा पनि यो किसिमको अभ्यास गर्न सक्ने हो भने या यो किसिमको अभ्यास गरिएन भने त चाहिँ देश त अगाडि बढ्दैन नि सर, होइन?
होइन, त्यो त अभियसली हो, किनभने अब यो इनोभेसन छन् जुन छ नि, यो आविष्कार सृजनशीलता भनेको कुरो एकदम महत्त्वपूर्ण हुन्छ क्या अहिलेको समयमा। हिजो जसरी बिजनेस गरेको थियो, हिजो जुन किसिमले मार्केटिङ गरेको थियो, हिजो जुन किसिमले उत्पादन गरिएको थियो होइन, अब त्यही प्रोडक्टहरू पनि त्यही प्रोडक्टमा पनि अलिकति नयाँ इनोभेटिभ वे चाहिन्छ क्या। मान्छेले हिजोदेखि त्यही युजै गरिरहेको प्रोडक्ट त युज गरे हुँदैन नि। उति बेला हामीले जुन जुस खान्थ्यौँ होइन, अरे फ्रुटी, म्याङ्गो फ्रुटी भन्ने फेरि त्यो एउटा विज्ञापन पनि आउँथ्यो, त्यो अर्कै खालको थियो, अब अहिले चाहिँ अर्कै छ होइन। हामीले चाहिँ त्यो सानोमा चाहिँ सुन्तला चक्लेट भनेर सुन्तला जस्तै खान्थ्यौँ, अहिले चक्लेटका धेरै भेराइटिज आयो भनेपछि कुरो त त्यही नै हो। तर त्यसमा अलिकति इनोभेसन र चाहिँ मान्छेलाई अब जेनेरेसन अनुसारको मान्छेको कुन कस्तो खालको प्रोडक्ट मान्छेले युज चाहन्छ त्यो अनुसारको जानुपर्ने अवस्था हुन्छ र त्यसको लागि इनोभेसन चाहिन्छ। र इनोभेसनमा चाहिँ अलिकति नेपालमा अझै राम्रो काम गर्नुपर्ने, अझै बजेटहरू इनोभेसनमा खर्च गर्नुपर्ने, विशेष गरेर युवा जो इनोभेटरहरू हुन्छ नि, युवा वैज्ञानिकै भनौँ, आविष्कारकहरू छन्, त्यस्ता चाहिँ पुनः गर्नुपर्छ, तिनीहरूलाई उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ।
उनीहरूलाई प्रोत्साहन भएन कि, उनीहरूलाई फन्डिङ गर्ने कसले?
फन्डिङ त्यही त्यो चाहिँ कस्तो छ भने यही मैले अघि भने थैलीको कुराहरू, अब थैलीमा त सबैलाई पुर्याउनु पर्यो होइन, हरेक त्यो ग्रास रुटका हरेक जनतालाई नि विकास चाहिँ छुने देख्ने त बनाउनु पर्यो नि त होइन। कृषिमा पनि लगानी गर्नु परेछ, रोड पनि बनाउनु परेछ, शिक्षा पनि दिनु परेछ होइन, रोजगारी पनि दिनु परेछ, खर्च नभए त होइन, सबै सेक्टरमा छ।
तर अब कस्तो छ भने विकसित मुलुकहरूले चाहिँ अब तिनलाई त्यसैमा बढी बजेट एलोकेसन गरे, आविष्कारमा गरे, आविष्कार एकदम पूर्ण सफल भएपछि त त्यसलाई त इन्टरनेसनल मार्केटमा बेचे नि त उनीहरूले, बेचेर त्यो त्यसैबाट पैसा कमाए। अब त्यो रूपमा चाहिँ जानको लागि अब हामीले त्यस्तो कुरा जुन सरले भन्नुभयो त्यसमा बजेट एलोकेसन गरेर त्यसमा अगाडि नबढिकन विकास चाहिँ अलिक पछाडि नै पर्छ जस्तो लाग्छ होइन। अलिकति विकास हुनलाई, इकोनोमी डेभलप हुनलाई त्यो त आवश्यकै छ।
हजुर चाहिँ लामो समय निजी क्षेत्रमा रहनुभयो, अहिले चाहिँ डेभलपमेन्ट सेक्टरमा भए पनि निजी क्षेत्रसँग चाहिँ समन्वय गरेर चाहिँ काम गरिरहनु भएको छ।
हजुर।
तर पछिल्लो समय के देखिन्छ भने नि सर, उत्पादनको क्षेत्रमा लाग्ने उद्यमीहरू निराश छन्। उनीहरू चाहिँ त्यति उनीहरूको पक्षमा चाहिँ यो देशको नीति नियम छैन। कसको पक्षमा छ भन्नुहुन्छ भने ट्रेडिङ गर्ने होइन, व्यापार गर्नेको पक्षमा छ कि। अनि त्यो उत्पादन गर्ने उत्पादनमा लागेका उद्यमी पनि अहिले ट्रेडिङतिर लागेर उत्पादन बन्द भइरहेछ। यसले देशलाई कहाँ पुऱ्याउँछ सर?
यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो होइन। अब यो चाहिँ कस्तो छ भने यो अटोमेटिकल्ली अब कम यो उत्पादनमा लागतको कुरा आउँछ मुख्य कुरो होइन। अब हाम्रो नेपालमा चाहिँ के छ भने जुन सरले कुरा गरिरहेको कुरामा चाहिँ उत्पादन लागत बढी भयो होइन, लागत बढी भयो, अब बिजुली खर्च हुन्छ, श्रम खर्च हुन्छ, अब जग्गा जमिन खर्च हुन्छ होइन।
हो।
अनि त्यसको चाहिँ जुन मार्केट जुन छ, मार्केट चाहिँ अब हाम्रो इन्टरनेसनल मार्केट कभर गर्न सक्ने अवस्था भएन होइन। नेपालको सानो मार्केट छ, सानो मार्केटभन्दा बाहिर जानु पऱ्यो हामी।
हो।
हाम्रो मार्केट त इन्डिया लान सक्नु पऱ्यो, इन्डिया र चाइना मात्रै मार्केट लान सक्यौँ भने त भइहाल्यो नि होइन।
हो।
तर परिस्थिति के भयो भने हामीले सबै इन्डियाबाट धेरै चाहिँ के अरे निर्यात गर्ने, के अरे आयात गर्ने होइन, चाइनाबाट आयात गर्ने, त्यस्तो किसिममा हाम्रो त्यो व्यापारको सन्तुलनमै त्यही देखिन्छ नि त होइन।
सानो।
हाम्रो चाहिँ व्यापार घाटा त ठुलो छ नेपालको हेर्दाखेरि। अब त्यसलाई चिर्नको लागि चाहिँ अब कस्तो छ भने एउटा त अब फेरि डब्लुटिओमा नै गइसकेको अवस्था छ होइन। अनि अब विशेष अब गभर्मेन्टले सब्सिडी दिएर अब त्यो किसिमको कुराहरू पनि धेरै सब्सिडी दिने कुराहरू पनि भएन। तर पनि नेपालका चाहिँ उद्योगीहरूलाई संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ गभर्मेन्टले अझै सब्सिडी दिनुपर्छ होइन, गभर्मेन्टले प्रबन्धन गर्नुपर्छ नीतिगत रूपमा।
मलाई त के लाग्छ भने सर, यसमा चाहिँ फुल अपरेसनै गर्नुपर्छ कि।
हजुर।
जस्तो तपाईँको चाहिँ उद्योगको लागि चाहिने जमिन त्यो किन्न नसकिने महँगो छ होइन, विद्युतमा सहुलियत छैन, यातायातमा सहुलियत छैन, त्यसपछि तपाईँको चाहिँ दक्ष जनशक्ति छैन, धेरै चिज छ नि सर।
हो। छ हो। त्यसको लागि यस्तो हो, यो चाहिँ जुन अघि भन्नुभयो नि सरले, उत्पादन लागत बढी भयो। अब एउटा निश्चित अब जस्तै म पनि इन्डिया जाँदाखेरि त्यहाँ स्पेसल इकोनोमिक जोनहरू हेरेको थिएँ होइन।
हो।
अब त्यहाँ यति विशाल छन्, अब त्यहाँ चाहिँ विदेशका, चाइनाका, विभिन्न अरू अरू देशका चाहिँ अब होइन धेरै इन्डस्ट्रीहरू त्यहाँ आएर बसेका छन् होइन।
हो।
अब उनीहरूले यति बल्कमा उत्पादन गर्छन् कि अनि त्यो जति ठुलो भोल्युममा उत्पादन गर्यो त्यति चाहिँ कस्ट चाहिँ कम हुँदै जान्छ होइन।
हो।
अनि उनीहरूले चाहिँ उनीहरूको लागि मार्केट नेपाली भइदियो, अरू अरू कन्ट्रीमा पनि मार्केट भइदियो होइन। प्राइसिङ पनि फेरि त्यो अनुसारको कुनै ग्रेडिङ अनुसारको होइन, विकसित मुलुकमा जाने प्राइस अर्कै, विकास उन्मुखमा जाने प्राइस अर्कै, त्यसरी नै गरे अवस्था छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति सरले जुन भन्नु त्यो स्पेसल इकोनोमिक जोनमा चाहिँ के हुन्छ भने सरकारले चाहिँ जग्गा सब्सिडाइज उसमा हुन्छ होइन, लिजमा गरेको हुन्छ, त्यहाँ पानीको पूर्वाधार हुन्छ, टेली के अरे सञ्चारको हुन्छ, त्यहाँ ब्याङ्क त्यहीँ हुन्छ, भन्सार त्यहीँ हुन्छ, ट्रान्सपोर्टेसनको पनि फेसिलिटिजको लागि धेरै गाह्रो छैन क्या। हो त्यो किसिमको पूर्वाधार विकास गरेर चाहिँ अलिकति प्रोत्साहन चाहिँ गर्नुपर्छ होइन। त्यो प्रोत्साहन गर्न नसकेका अवस्था चाहिँ हो। र अर्को चाहिँ के भयो भने उद्योगलाई एउटा समस्या चाहिँ के छ भने हाम्रो यहीँ अब कम्पिटिसन गर्नु पनि भारतसँग कम्पिटिसन गर्नुपर्छ होइन। एउटा कपडा उद्योग यहाँ छ भने इन्डियामा त्यही, किनभने इन्डियाको पपुलेसनै कति ठुलो छ होइन, उनीहरूले लार्ज भोल्युममा उत्पादन गर्छ, कस्ट कम हुन्छ। अनि त्यही चाहिँ नेपालमा उत्पादन गर्यो भने मार्केट हाम्रो कम छ नि त, मार्केट कम भएपछि अनि यहाँ चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ बढी हुन्छ।
हो।
त्यसको लागि चाहिँ के छ भने अबको दिनमा चाहिँ अब हेर्नुपर्ने कुरा चाहिँ के हो भने कुन चाहिँ र मेटेरियल सस्तो पर्छ। हामीले अब हाम्रो नेपालमा एभाइलेबल र मेटेरियल बेस पनि गर्नुपर्ने अवस्था देख्यो क्या।
हो।
बाहिरबाट मेटेरियल ल्याएर फेरि उत्पादन लागत बढ्ने, अनि त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हाम्रो मेटेरियलहरूलाई बढी युज गर्ने होइन, र अर्को चाहिँ अब उद्योग गर्ने निश्चित स्थानहरू बनाइदिने, त्यहाँ स्पेसल सुविधाहरू दिने, अनि उद्योग स्थापना गर्दाखेरिको जुन ह्यासलहरू छ, बन्दै गर्नु पर्दाखेरिको ह्यासलहरू छ, त्यसलाई चाहिँ वान डोर सिस्टम गराइदिने होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ अब अलिकति राहत चाहिँ पाउँछन्। तर यो अर्को चाहिँ के छ भने हामीले जाइन्ट दुईवटा कन्ट्रीसँग कम्पिटिसन गर्नु परेको छ क्या होइन, ठुला ठुला एकदम जाइन्टमा उहरू छन् होइन, देशहरू छन्। अब उनीहरूसँग कम्पिटिसन गर्दाखेरि चाहिँ अब हाम्रो अपर्च्युनिटी केमा छ त्यसमा चाहिँ हामी लाग्नु पऱ्यो क्या। हामीले चाहिँ उनीहरूसँग भएको अपर्च्युनिटीको त्यही क्षेत्रमा लाग्यो भने उनीहरूसँग कम्पिटिसन गर्न गाह्रो छ। भने चाहिँ हाम्रो नेपालको अवसरहरू, नेपालको एभाइलेबल रिसोर्सहरू, नेपालमा चाहिँ कुन सेक्टरमा चाहिँ ह्युमन रिसोर्स कम छ होइन, त्यो हिसाबले चाहिँ एनालाइसिस गरेर चाहिँ अब हुनसक्छ अब त्यो गरिरहेका उद्योगहरूलाई चाहिँ अब उदाहरणको लागि वनस्पति घिउ चाहिँ म वीरगञ्ज उद्योग वाणिज्यमा काम गर्दाखेरि कति थिए, यहाँबाट भारत कति चाहिँ भारत चाहिँ जान्थ्यो होइन, तर अहिले आएर त एउटै पनि छैन होइन, किनभने त्यो उद्योग त बन्द भए होइन। अब त्यो उद्योग बन्द भए त उद्योगीले त अर्को त प्लान बी त गरेकै हुन् होइन, गरेका छन्। त्यो हिसाबले चाहिँ अब त्यस्तै बेसले चाहिँ अब अलिकति इनोभेटिभ वेमा अथवा अर्को सिफ्टिङ गर्नुपर्ने अवस्था पनि हुन्छ। तर राज्यले चाहिँ संरक्षण गर्ने, राज्यले चाहिँ अब निजी क्षेत्रलाई सोध्नु पऱ्यो कि उद्योगीलाई सोध्नु पऱ्यो के गरेर तपाईँहरूलाई हामी माथि उठाउँ भनेर। यस्तो अवस्था चाहिँ हुनु भएन कि र अब होइन हामीलाई सरकारले पनि सहयोग गरेन, हामी एक्लै पऱ्यौँ भन्ने अवस्था नहोस्। यसको लागि त अब निजी क्षेत्र र सरकार मिलेर त्यो गरिरहेका छन्। अघि नै मैले भनिसकेँ, अलिकति हामीसँग हाम्रो अवस्थाले गर्दाखेरि चाहिँ सरकारले पनि अब पर्याप्त दिन सक्ने अवस्था छैन।
यस्तो नि सर, अवस्था त यो अलिक कुरा गर्दा लामो नै हुने भयो, सर्टकटमा जाउँ।
हो, ओके।
जस्तो चाहिँ अवस्था भनेको या पुँजी भनेको के हो भने अब हाम्रो बजारको पैसा चाहिँ भारत, चाइना र विदेश लानिराख, यो पैसा हामी कहाँ त रहँदै रहेन नि। पैसा रहने यहाँ नेपालमा रहने वातावरण बनाउनु पऱ्यो कि कमसे कम्तीमा पनि निर्यातलाई चाहिँ नै आयातलाई विस्थापन गर्ने खालको, निर्यातको कुरा चाहिँ छोडौँ, आयातलाई मात्रै विस्थापन गर्ने खालको चाहिँ एउटा नीति ल्याउने भने पनि त्यसले पनि त विकास हुन्थ्यो नि त।
हो। होइन, त्यो एकदम हो होइन। अब अहिले हेर्दाखेरि चाहिँ कस्तो भने कतिपय कुराहरू नेपाल आत्मनिर्भर भइसकेका क्षेत्रहरू पनि छन् नि त, कृषिमा पनि छन्।
हो।
अब त्यही त अब चामल उताबाट आउँछ, दाल उताबाट आउँछ, अब अन्न बालीहरू उताबाट आइदिया हुन्छन्, तरकारी उताबाट आउँछ। कम्तीमा पनि यो एउटा कस्तो छ भने हामी आफै सचेत नभएको पनि हो भन्छु क्या मैले, किनभने खेतीपाती मान्छेहरूले धेरै गर्न छोडिसके होइन, आफूले गर्दैनन्।
हो।
अनि त्यही अब मान्छेसँग आय स्रोत बढेको छ, आय स्रोत बढेपछि किनेर खान सजिलो हुन्छ भन्ने छ। किनेको कहाँबाट आउँछ भन्दा इन्डियाबाट आउँछ, अनि सस्तो पनि छ, उहाँको अघि नै छलफल भइसक्यो विषय त।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब अलिकति यो जग्गा जमिन बाँझो नराख्ने, उत्पादनमा अलिकति युवाहरूलाई सक्रिय अगाडि बढाउने, कृषिमा अलिकति नयाँ आधुनिकीकरण गर्नको लागि युवा शक्तिलाई चाहिँ तपाईँहरू विदेश जाने होइन कि नेपालमै अवसर छ भनेर नयाँ नयाँ चाहिँ अवसरहरू देखाएर चाहिँ त्यो त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ एकदम फैल्याउनु पर्छ त्यसको लागि चाहिँ।
हो। मैले यही पोडकास्टमै एकजना पूर्व शिक्षा विभागका महानिर्देशकसँग कुरा गरेको थिएँ कि हामी निष्कर्षमा के पुग्यौँ भने हाम्रो चाहिँ पाठ्यक्रममा जीवन उपयोगी शिक्षा भएन, यसको मुख्य कारण यो हो भन्ने कुरा हामी निष्कर्षमा छलफलमा पुगियो।
हजुर। हो।
भने यतातिर पनि चाहिँ अलिकति फोकस नगरेसम्म त यो समस्या समाधान होला लाग्दैन सर?
होइन, यो त एकदम मैले अघि नै कुरा गरेँ नि, यो पूर्व व्यावसायिक शिक्षा पढ्थ्यौँ भने होइन, त्यति बेला चाहिँ त्यो एकदम जीवन उपयोगी कुराहरू थियो क्या त्यसमा होइन, हामीले पढ्दासम्म त्यो थियो।
हजुरले नि निकाल्नुभएको कुरा यो हो। हो।
अहिलेकोमा पनि जीवन उपयोगी जस्तै अब दुध उत्पादन हुन्छ, बच्चाले दुध पिउँछन्, बोर्डिङ के अरे स्कुल जान्छन् नि बच्चाहरू होइन, त्यो दुध कहाँबाट आउँछ भन्ने कुराहरू उहाँहरूलाई जानकारी कम छ क्या।
हो।
अब त्यसलाई उनलाई त गाई पाल्नुपर्छ, घाँस उत्पादन गर्नुपर्छ होइन, अथवा भैँसी पाल्नुपर्छ, यहाँबाट यसरी उत्पादन हुन्छ, यसरी प्रोसेसिङ भएर यहाँसम्म आइपुग्छ, दुध उद्योगमा जान्छ होइन, त्यसपछि त्यसरी यहाँ आइपुग्छ भन्ने किसिमको कुराहरू एउटा त्यस्तो किसिमको व्यावहारिक कुराहरू पनि एउटा थाहा हुनु पर्यो एउटा कुरो होइन।
हो।
दोस्रो कुरो चाहिँ अब होइन नेपालमा अवसर छ, कृषिमा अवसर छ, अथवा चाहिँ हामीले गरेदेखि होइन हामीले त 8 क्लास पढ्दाखेरि नि यो सिके हो नि त, ल आलु यो जातको आलु कस्तो राम्रो फलेको थियो हामीले थोरै लाउँदाखेरि होइन, हामीले चाहिँ यो त्यस्तो किसिमको कुराहरू होइन गर्न सकिन्छ नि त, ल ठिक छ मसँग यति पैसा भने यति काम गर्न सकिन्छ भन्ने उहाँहरूलाई सानैदेखि कन्फिडेन्स हुन्छ क्या।
हो। हो।
यस्तो अवस्थामा आएर चाहिँ विचलित भएको देखिन्छ कि अब केही गर्नु परिसक्यो होइन, पाल्न परिसक्यो परिवारलाई पैसा चाहियो नि त, पैसा चाहियो बेला उहाँसँग त्यो उपयोगी सिप पाएन, कन्फिडेन्स भएन होइन।
हो।
अनि त्यसपछि अब यता सिधै त कसले जागिर दिन्छ र होइन, कम आफ्नो स्किल पनि हुनु पऱ्यो नि त।
हो हो
हो त्यो नभइसके पछाडि अनि मान्छे हताश हुने, त्यसपछि होइन अवसर छैन भन्ने कुराहरू। त्यसको लागि चाहिँ सरले अघि जुन भन्नुभयो यो स्कुल लेभलदेखिको एजुकेसन सिस्टममा नै जीवन उपयोगी सिप यो चाहिँ लगायतका चाहिँ अब नैतिक शिक्षाका कुराहरू होइन, र चाहिँ यस्ता कुराहरूलाई चाहिँ करियरका कुराहरू, वृत्ति पाथ मार्गनिर्देशनका कुराहरू चाहिँ यो एकदम एड्रेस गरेर लानुपर्छ जस्तो लाग्छ मलाई।
हो। जे होस् चाहिँ हामी अलिकति समस्याको कुरा नै गऱ्यौँ, फेरि पनि नेपालमा केही त भएकै छ नि सर, होइन?
छ नि, एकदम भएको छ, एकदम नेपाल हो एकदम एकदम हो।
होइन, हामीले त धेरै छिटो छिटो खोज्यौँ होइन, त्यसले गर्दा नै हो। यस निराश हुनुपर्ने ठाउँ छैन।
छैन, धेरै भएको छ नेपालमा होइन। अब तर अघि नै भयो नि त, अब हामीसँगको एउटा लिमिटेसन पनि छ र अर्को कुराहरू चाहिँ अब अन्तर्राष्ट्रिय बजार यति द्रुत गतिमा अगाडि बढेको छ होइन।
हो
अब त्यो हामीले चाहिँ त्यो हेर्छौँ, स्वाभाविक पनि हो, हामी शिथिल भएर बस्यौँ भने त हाम्रो उन्नति प्रगति हुँदैन होइन, त्यो हिसाबले हो।
हो।
तर विकास नेपालमा हुँदै नभएको त म भन्दिनँ, राम्रो भइरहेछ विकास।
अनि गर्न चाहने लगे धेरै सम्भावना छ नेपालमा।
सम्भावना त धेरै छ, हेर्नुहोस् कृषि, पर्यटन होइन,
एकपटक फर्केर हेर्न पऱ्यो, यहाँ नि सम्भावना छ भनेर।
सम्भावना छ भनेर खोतल्न पर्यो, चाहना गर्नु पर्यो होइन।
अँ हो।
मैले एउटा उदाहरण दिन्छु, मैले 12 क्लासमा पढ्ने विद्यार्थीलाई सिडिओ भन्ने पद थाहा छ तपाईँहरूलाई भन्दाखेरि थाहा छैन।
ए
जिल्ला समन्वय समितिको प्रमुख को हुन्छ, त्यहाँको अफिस हेडलाई के भन्छ त्यो थाहा छैन होइन। भनेको अवसरहरू प्राइभेटमा कस्ता कस्ता मान्छेको जब अपर्च्युनिटी हुन्छ, संस्थानहरू के छन् त्यो थाहा छैन। भनेपछि त्यो अवसर मैले त जागिरको मात्र कुरा गरेँ, उद्यमको अवसरको कुराहरू अब चाहिँ जहाँ पनि च्यालेन्जेस त छ नि त, मान्छे एकैचोटि सफल हुने भए त सकिगयो नि, हेर्नुहोस् कति हन्डर खानुपर्छ होइन, कति चाहिँ हाम्रो अहिले चाहिँ नाम चलेका उद्योगीहरू होइन, जस्तै विनोद चौधरीको कुराको, उहाँ त्यसै अहिले विनोद चौधरी हुनुभयो त, चौधरी ग्रुप त्यसै बन्या हो, चाचान ग्रुप त्यसै बन्या हो होइन।
हो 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 होइन हो।
त्यसै गरी चाहिँ अब विभिन्न त्यसको लागि त एउटा इतिहासै छ नि त, इतिहास लगानी छ, कति समर्पण छ, कति अप्स एन्ड डाउन हुन्छ, हिम्मत हार्न भएन।
कति ठुलो लगानी छ, कति ठुलो समर्पण छ। हो, हिम्मत हार्नु भने हो।
हजुरको कुरा त हिम्मतको कुरा छ होइन, त्यस कारण त त्यो हिम्मत नहारिकन चाहिँ अगाडि बढ्नु पऱ्यो क्या, त्यही कुरा हो।
जस हिम्मत गर्नु पऱ्यो अनि चाहिँ यहीँको सम्भावना यहीँ खोज्नु पऱ्यो।
यहीँ खोज्नु पऱ्यो, यहाँ खोजे नहुने कुरा त नेपालमा छैन, तर चाहिँ के भने त्यो नखोजी नहुने, अनि यहाँ केही पनि छैन भनेर अनि त्यसै अतालिने, हिम्मत हार्ने, जाने, त्यही त देखिन्छ।
हो। अब हामी अलिकति टपिक्स चेन्ज गरौँ सर।
हुन्छ।
हजुरको जन्मघर कहाँ सर?
मेरो चाहिँ जन्म सिन्धुपाल्चोक जिल्लाको अहिले साबिकको चाहिँ पाङ्ग्रेटार गाउँपालिका
ए
अहिले चाहिँ सुनकोशी गाउँपालिका भन्छ। म चाहिँ धुसिने भन्ने गाउँमा जन्मेको।
ए अनि पढाइ पनि त्यहीँ गर्नुभयो?
मेरो एसएलसीसम्मको पढाइ त्यहीँबाट, स्कुलको पढाइ त्यहीँ सकेँ।
हजुर।
म उति बेलाको 52 सालको पास भएको फर्स्ट डिभिजन।
ए
त्यति बेला फर्स्ट डिभिजन आउँछ गाउँघरमा अलि ठुलै कुरो हुन्थ्यो।
ठुलै कुरो हो नि थर्ड डिभिजन भनेपछि त।
फर्स्ट डिभिजन भने ठुलै कुरो हुन्थ्यो होइन।
अनि आफूलाई पनि अर्कै लाग्थ्यो?
त्यो त खुसी लाग्थ्यो नि। अब तपाईँको अहिले पनि त सबैलाई अब जस्तै ग्रेडमा A+ आइदियो भने खुसी मान्छन्, लाग्छ बच्चा बच्चीले, उनीहरू पढ्नेले आफ्नो जुन डिभोसन अनुसारको चाहिँ रिजल्ट आउँदा त खुसी नलाग्ने कुरै भएन नि।
हो हो हो। अनि त्यसो इन्टर कहाँ पढ्नुभयो?
मैले इन्टर चाहिँ पहिला यता पढेँ, इन्टरमिडिएट थियो, त्यति 12 थिएन, 12 आएको थियो तर हामी बेला त हटिसकेका थिएन।
इन्टर पढ्नु, इन्टर थियो तपाईँ 12 थियो त्यतिखेर? इन्टरमिडिएट थियो। ए
अब त्यही स्कुलमा पनि 12 थियो। अब उति बेलाको अब बजारै जानुपर्छ, सहरै जानुपर्छ भन्ने एउटा ऊ भयो, चाहना पनि भयो नि त, रहर भयो।
रहर
अनि अब त्यो त्यति क्याम्पस पढ्ने त्यति विश्वास पनि लागेन, +2 भनेको छ के हो के हो भने जस्तो भयो।
क्याम्पस पढ्ने?
अनि म काठमाडौँ पढ्न भनेर आएँ, आरआर क्याम्पसमा म आर्ट्स पढ्न जोइन गरेको थिएँ।
ए
अनि त्यसपछि त्यही क्रममा 52 सालमा बसाइँ पनि सरियो चितवन होइन। अनि बसाइँ सरिसके पछाडि अनि फेरि मैले उता कमर्स जोइन गरेँ, आइकम चितवनमै गएर पछि पढेँ होइन। अनि बिबिएस पढेँ। त्यसपछि मेरो शैक्षिक चाहिँ मास्टर्स चाहिँ मैले ग्रामीण विकासमा गरेँ होइन।
ए
र चाहिँ मेरो अब त्यही हो, लाइफमा पहाडमा जन्मेँ, पहाडमा हुर्केँ, दुःख सुख सबै गरेँ होइन। घाँस दाउरा पराल गोठ अब यी सबै कुराहरूमा भोग्य भयो। त्यसैसँगै घाँस काट्न जाँदाखेरि, जङ्गल जाँदाखेरि गीत गाउने, सुसेली खेल्नेदेखि लिएर यस्तै यस्तै कुराहरू बाट आइयो, चितवन पुग्यो होइन। चितवनबाट फेरि काठमाडौँ। अब अलिकति यो चाहिँ पढ्ने क्रममा पनि म आफै सेल्फ डिपेन्डेन्ट भएर काम गरेर म टिचिङ पेसामा 7 वर्ष जति गरेँ होइन।
ए
टिचिङ पढ्ने क्रममा मैले जति बेला जब गर्दै पढेँ, जति बेला मैले बिबिएस सकेँ, त्यसपछि बिबिएस सकेपछि 2 वर्ष मैले पढाएँ होइन।
जब गर्दै पढ्दै गर्नुभयो?
अनि त्यसपछि चाहिँ मैले टिचिङ लाइन छोडेर म डेभलपमेन्ट सेक्टरमा काम गरेँ, औद्योगिक व्यवसायहरूसँग काम गरेँ।
अलि हजुरको कुराभन्दा अलिकति फरक कुरा हो।
तर पनि मलाई भन्न मन लाग्यो कि।
ठिक छ।
जस्तो मध्यम वर्गका फ्यामिलीमा के हुन्छ भने पहिला पढाउने, राम्रोसँग पढाउने, अनि पढेपछि यसले काम गर्छ भनेर चाहिँ खेतको सुर्का बेचेर हुन्छ कि बारीको सुर्का बेचेर हुन्छ कि ऋण काटेर हुन्छ कि अनि उसलाई पढाउने, अनि पढायो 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 डिग्री गरायो, अनि डिग्री गराएपछि ऊ के हुन्छ, बेरोजगार हुन्छ। यो एउटा ठुलो समस्या छ नि सर यो है।
हो,
तर हजुर चाहिँ ठ्याक्कै उल्टो बाटो हिँड्नुभएछ कि
यसो हो, त्यो चाहिँ मेरो बुवा चाहिँ एकदम महान जस्तो लाग्छ मलाई होइन।
हो?
हामी मध्यमवर्गीय परिवार हो होइन। बुवाले पनि सानोतिनो जागिर गर्नुहुन्थ्यो। जति बेला मैले इन्टरमिडिएट सकेपछि बुवाको रिटायरमेन्ट भयो, त्यति बेला चाहिँ मैले इन्टरमिडिएट सकेपछि मलाई परिस्थितिले नै अब जबै गर्नुपर्छ भन्ने बाध्यता बनाएको थियो। तर इन्टरमिडिएटसम्मलाई चाहिँ मलाई बुवाले खर्च गर्नु सक्नुहुन्थ्यो। तर बुवाले पनि पछि हेर्नुभयो, पछि कुरा हेर्नुभयो, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ होइन भनेर बुवाको जोड चाहिँ होइन, अब आफैले सङ्घर्ष गर्नुपर्छ है, सङ्घर्षशील हुनुपर्छ भन्ने त्यो बुवाको काउन्सिलिङ नै त्यही भयो होइन। अनि बुवाले के भन्नुभयो होला, अहिले त जागिर खाइरहनु भएको छ त, यसो कति खर्च लाग्छ र मलाई पढाउनलाई होइन, दिदीहरूको बिहा भइसक्यो, दाजु पनि पढिसक्नुभयो भने जस्तो मलाई लाग्थ्यो। अनि पछि अहिले आएर
हजुरले सोच्नुहुन्थ्यो कि बुवाले पढाइदिए हुन्थ्यो जस्तो खर्च दिए हुन्थ्यो
मलाई चाहिँ म खर्च दियो हुन्थ्यो, मलाई चाहिँ अब कुनै कलेजमा गएर म ढुक्कले पढ्न पाऊँ भने जस्तो मलाई लाग्थ्यो आनन्दसँग।
आनन्दसँग।
फेरि पढाइमा राम्रो होइन, पढाइ राम्रो थियो। अनि मलाई चाहिँ त्यो पहिलाको जुन एउटा आफ्नो साख थियो नि त, त्यो चाहिँ नगिरोस्, त्यही अनुसार ट्रेनमा जाउँ भन्ने लाग्थ्यो। तर अब त्यो कुराले गएपछि कुनै न कुनैमा इन्गेज भएपछि पढाइ चाहिँ अलिकति अलिकति पहिलाको भन्दा खस्किँदो चाहिँ रहेछ होइन। तर त्यही दौरानमा अब मास्टर्स पनि फर्स्ट डिभिजनमा गऱ्यो। तर अहिले आएर चाहिँ बुवालाई एकदम महान मान्छु, किनभने बुवाले मलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर नझकझका भए म त अहिलेसम्म यो स्थितिमा कहाँ पुग्ने रहेछु र। आफैले सङ्घर्ष गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन जीवनमा चाहिँ। अहिले अब त्यो किसिमको चाहिँ हामी निम्नवर्गीय परिवारै हो होइन। तर मलाई चाहिँ तपाईँ सरले अघि भने जस्तो जग्गा बेचेर यो गरेर भन्न कति व्यवस्था भन्नु पनि हुन्थ्यो, पढ्ने भए म जग्गा बेचिदिन्छु भनेर। किन बेच्नु पऱ्यो, बेच्नु पर्दैन, आफैले पढ्छु नि, म गर्छु भने जस्तो होइन भने त्यो एउटा बुवाले जुन आँट थियो क्या, त्यो अनुसार चाहिँ मैले मास्टर्स पनि गरेँ।
त्यो आँट थियो।
अब मेरो जीवनमा धेरै अप्स एन्ड डाउन होइन, मैले आफैले परिवार पाल्न पनि पर्ने, परिवारमा खर्च दिनुपर्ने सबै कुराहरू मैले सानैदेखि व्यवहारिक भएको मान्छे हो।
ए, सानैदेखि व्यवहारिक हुनुभयो।
सानैदेखि एकदम व्यवहारिक। घरमा दसैँ आएपछि ल दसैँलाई यति पैसा चाहिन्छ होइन, वर्षमा यति बजेट चाहिन्छ भने मैले पुरै क्यालकुलेसन गर्नु पर्थ्यो।
न पहिला हजुरले पैसा माग्ने होइन कि यति चाहिन्छ, यो व्यवस्था गर्नुपर्छ भन्ने लाग्नुभयो।
व्यवस्था त्यतातिर लाग्यो। अनि पढाइ चाहिँ मेरो महत्त्वपूर्ण हो, पढाइलाई चाहिँ छोड्नु हुँदैन भन्ने मेरो फोकस थियो। मेरो जति मैले कमाउँथेँ त्यति बेला मैले घर खर्च बुवा मम्मीलाई ल्याएर हातमा दिने, अनि त्यसपछि आफ्नो लागि खर्च राख्ने, अनि त्यही हो मेरो। त्यस्तो कुनै ब्यालेन्स, ब्याङ्क ब्यालेन्सहरू हुँदैन थियो त्यति बेला होइन, मैले त्यतिलाई मात्रै गरेँ।
होइन, अहिले मेरो उमेरमा आएर फर्केर हेर्दा नि सर, मेरा साथीहरू हुनुहुन्छ कि जसले चाहिँ बच्चालाई बनाउँछु भने नि तिनीहरूको बच्चा बिग्रिरहन् कि सर, जसले बन्न दियो नि उनी बच्चा बनिरहन् होइन। तपाईँलाई पनि तपाईँको बुवाले बन्न दिनुभयो।
एकदम एकदम मलाई बन्न दिनु बुवा। तर कहिलेकाहीँ चाहिँ अलिक पछिसम्म चाहिँ लाग्थ्यो मलाई बुवाले मास्टरसम्म पढाइदिनु भयो भए, हेला त गरे जस्तो लागेन कि अब तैपनि बुवाले आँट गर्नुभयो भए मलाई ऋणै गरेर पढाइदिँदा नै हुन्थ्यो नि, म तिरिहाल्थेँ नि भन्ने चाहिँ लाग्थ्यो क्या।
हेला गरे जस्तो लागेन पहिला? त्यतिखेर त भयो होला नि त। ए
अनि जति बेला यसो साथीहरूलाई देखेँ पुरा कीर्तिपुरमा गएर बसेर मजाले पढ्नु भएको साथी, म जागिर खाएर पढ्नेको पनि फर्स्ट डिभिजन, अब उता पढ्नेको सेकेन्ड डिभिजन होइन त।
के अर्थ भयो आखिर?
अनि मलाई के लाग्यो भने मैले त ठुलो राम्रै गरेछु। त्यो हिसाबले जे होस् भन्नु खोजेको कुरा के भने पढाइ मान्छेमा चाहिँ त्यो एउटा हिम्मत भयो, एउटा चाहिँ लगनशीलता भयो, एउटा टार्गेट मान्छे जुन प्लान गर्छ नि, भिजन राखेको छ, त्यो भिजन भएपछि मान्छेले 24 घन्टाको टाइमलाई उसले मिलाउँदो रहेछ क्या त्यो होइन, मिलाएर चाहिँ त्यो पढ्नलाई टाइम निकालिहाल्छ उसले।
एउटा आर्मीमा एउटा भनाइ हुन्छ कि जति घोट्यो नि जुत्तालाई त्यो टल्कन्छ अरे कि, अनि रेक्रुटलाई नि जति घोट्यो नि ट्रेनिङमा त्यसले आफ्नो ज्यान बचाउँछ अरे कि।
हो हो हो
जो ट्रेनिङमा ठग्ने चाहिँ सिपाही, जुन आर्मीमा ट्रेनिङमा ठग्ने मान्छे हुन्छ नि, सबसे पहिला त्यही मान्छे मारिन्छ अरे।
हो एकदम एकदम।
लाइफ पनि त्यस्तै रहेछ नि सर, होइन?
एकदम त्यस्तै हो। अब तर एउटा अहिलेको चाहिँ मलाई के लाग्यो भने, जस्तै हाम्रो हिम्मतका कुराहरूको कुरा गर्दैछौँ होइन, तपाईँका पनि आफ्नै सङ्घर्ष होलान्, मैले पनि कति हिम्मत हारेका दिन पनि होलान्, धेरै हिम्मत गरेर माथि आएको दिन पनि होलान् होइन।
होइन? हो हो
हिम्मत हार्दाखेरि तिमीले हिम्मत हार्नु हुँदैन भनेर मेरो प्यारेन्ट्सले, बुवाले, आमाले, दाजुले मलाई ढाडस दिएको अवस्था पनि छन्। तर अहिलेको जुन जेनेरेसनमा जुन छ नि, अब योभन्दा अगाडिको जेनेरेसनमा चाहिँ त्यो कम देख्दछु क्या होइन।
हो
त्यो चाहिँ त्यो कुरालाई चाहिँ अब कसरी एड्रेस गर्ने, यो चाहिँ एकदम ठुलो यो नयाँ नै किसिमले सोच्नुपर्ने अवस्था चाहिँ आएको छ क्या। किनभने अहिलेको मान्छेहरू अब एकदमै चाहिँ ठुलो चाहन्छ होइन, तुरुन्त चाहन्छ।
हो। फेरि तुरुन्त तुरुन्त चाहियो।
मैले 1500 रुपियाँदेखिको जागिर खाएको पढाउने काम महिनाको 1500 थियो त्यति बेला। 1500ले 400ले कोठा भाडा पुग्थ्यो, अहिले त कति पर्छ होइन।
ए
मलाई त्यो काठमाडौँ बस्नु पुग्थ्यो क्या, मलाई अरू केही चाहिएको थिएन, म कलेज जाने काठमाडौँ बस्नु पुग्ने, पुऱ्याइन्थ्यो, खर्च गरेर त त्यो त ऊ नै हुन्थ्यो नि त होइन।
हो, नै पुऱ्याउनुहुन्थ्यो हजुरले। हो हो। जस्तो सबैभन्दा ठुलो कुरो के रहेछ भने बजेटिङ गर्न सक्ने ठुलो कुरो रहेछ कि त्यो बजेटभित्र रहेर चल्न सिकिन्छ नि, त्यसले नै आर्थिक प्रगति गर्ने रहेछ।
एकदम हो, एकदम एकदम। अब त्यो त एकदम हो, हुँदैन हुँदैन।
त्यो कमाउँदैन आर्थिक प्रगति हुँदो रहेछ नि सर।
त्यसलाई चाहिँ वित्तलाई व्यवस्थापन गर्ने, योजना बनाउन जान्ने होइन।
हो हो।
मान्छेले मलाई यति एक वर्षलाई यति पैसा चाहिन्छ, मैले कसरी पैसा कमाउने, यहाँबाट आएन भने म आफैले गर्थेँ कि म तलले पुगेन भने ट्युसन पढाउनु पर्छ कि क्यालकुलेसन गरिहाल्थेँ मैले होइन, माग्ने होइन, बरु उल्टै पठाउनु पऱ्यो नि त उता।
पैसा माग्ने होइन बाबासँग।
कसरी बजेटिङ गर्ने भने त्यो सानैदेखि त्यस्तो किसिमको थियो क्या होइन।
ए
अनि अर्को कुरा चाहिँ त्यो लाइफलाई पनि एउटा भनौँ न रुटिनमा राख्ने, अब आफै सो अनुशासन हुने होइन, अनुशासित हुने। खर्चको जुन कुरा गर्नु पनि अब मैले एउटै सर्टले चाहिँ 7 वर्ष टारेको छु, एउटै प्यान्टले 3-4 वर्ष टारेको छु, जुत्ता सोल नगएसम्म जुत्ता फेरिन्न थियो होइन।
हो।
त्यो किसिमको अब त्यो हिसाबले सकिन्थ्यो, जुत्ता अर्को लाउन सकिन्थ्यो, तर अलिकति म्यानेजमेन्ट गरेँ, वेल्थ म्यानेजमेन्ट।
नै हजुरको कुराले एउटा तथ्यको याद आयो कि सर मलाई, जो कपडा किन्ने ब्रान्ड अनि चाहिँ फेसन भन्ने मान्छे हुन्छ नि, तिनीहरूले तपाईँको चाहिँ 20% कपडा मात्रै लगाउँछन् सर, 80% कपडा दराजमा चाहिँ थन्किएको हुन्छ अरे कि। आखिर त्यो पैसा त वेस्ट गयो नि त।
हो,
अब हामी हजुरको सङ्गीततिर चाहिँ जाउँ। यो सङ्गीतमा चाहिँ हजुर कसरी लाग्नुभयो?
यस्तो हो, सङ्गीत चाहिँ मेरो सानै त्यो बच्चादेखिको नै एकदम एकदम रुचिको विषय। यो छुपेको रुचि क्या, रुचि त रुचि। म एकदम सानोमा एकदम लाज मान्ने मान्छे, साई स्वभावको क्या।
अँ अँ
अनि घरमा बुवादेखि अलिक डर लाग्ने, म आमासँग त डराउँदैन थिएँ, अरूसँग त बुवा चाहिँ अलिक कडा स्वभावको हुनुहुन्थ्यो। अनि म मुसुक्क हाँसे, बुवा जति रिसाए पनि इच्छा हाँस्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। त्यस्तो किसिम मेरो सानैदेखिको स्वभाव त्यस्तै थियो। जति रिसाएको मान्छेको अगाडि गएँ भने म त्यो पुरै परिवर्तन गरिदिन्थेँ, त्यस्तो भगवान्ले त्यस्तो गुण दिएको दिन्थ्यो।
अँ
अनि मलाई सानैदेखि चाहिँ के भन्थ्यो, गीत सुन्न मन लाग्ने। रेडियो त्यति बेला त रेडियो नेपाल मात्रै थियो होइन, रेडियो नेपाल धेरै सुनिन्थ्यो। अनि एउटा रेडियो थियो गाउँमा। अब हाम्रो बुवा पनि मध्यम वर्ग जागिरे मान्छे होइन, रेडियो लिएर आउनु भएको थियो। अनि त्यो रेडियो ल्याउँदाखेरि पहिलो झन् रमाइलो, ए गाउँघरका मान्छे सबै आएर जुन क्यासेट थियो जम्मा आएर सुन्ने, बिबिसी सुन्ने होइन, त्यो समाचार सुन्नलाई पनि हाम्रै घरमा ग्यादरिङ हुने त्यस्तो थियो।
अँ जम्मा गरेर सुन्ने। अँ
पछि त अब धेरैको हुँदै गयो होइन। म त्यति बेला चाहिँ रेडियो सुनेर अनि त्यसपछि त्यो रेडियोको त्यो क्यासेट चक्का हुन्छ नि, क्यासेटको त्यो फित्तावाला चक्का होइन, त्यसमा चाहिँ म रेकर्ड गर्थेँ क्या। रेडियोबाट चाहिँ सुन्यो अनि गीत कापीमा सार्यो अनि फेरि रेकर्डिङ गऱ्यो अनि एक्लै सुन्यो, कस्तो भएछ, ओ राम्रो भएछ नारायण गोपाल गीत त मैले राम्रो गाइछु भने जस्तो लाग्ने।
अँ
अनि दाजुहरूलाई अरू साथीहरूलाई आएपछि ल सुन त मेरो गीत, ल पहिला यहाँ पढ्ने होइन, पहिला मेरो गीत सुन भनेर भन्थेँ कि।
अँ
त्यो किसिमको चाहिँ सानैदेखि भयो मलाई होइन। अनि पछि चाहिँ अब स्कुलमा के गर्ने त आज शुक्रबार के गर्ने भन्ने हुन्थ्यो नि त, कहिले के अतिरिक्त क्रियाकलाप हुन्थ्यो, अनि केही न केही त गर्नु पऱ्यो, कोही भाषण गर्थ्यो, कोही के गर्थ्यो, ल म एउटा गीत गाउँछु भन्थेँ होइन, गीत गाउँथेँ।
अतिरिक्त क्रियाकलाप हुन्थ्यो।
अनि म पछि चाहिँ त्यो के भयो भने बजाउँथेँ, अब त्यही ठिकै, अब राम्रै हुन्थ्यो स्वर, अब राम्रो भनौँ न, त्यसमा चाहिँ ताली बजाउने भएपछि उनीहरूलाई मन परेरै होला भन्ने हुन्छ होइन।
गीत गाउँदा के ताली बजाउँथे साथीहरूले? राम्रो हुन्थ्यो? हो।
अनि त्यस पछाडि पछि चाहिँ यो मलाई त्यतिकै प्यासन रुचि एउटा रहरको विषयमा थियो। अब फेरि माइग्रेसन भयो, चितवन पुग्यो। अब उति बेला त हेर्नुहोस्, अब त्यो गिटार सङ्गीतको साधन हेर्दा के हो, घरमा कसैले त्यो हार्मोनियम देखाएको छैन, बालाई हार्मोनियम कुरा गऱ्यो भने कहाँ तिमीलाई हार्मोनियम के हो, यो के गर्नलाई पढ्नुपर्छ भन्ने हुन्थ्यो होइन।
अँ अँ
गिटारको कुरा गऱ्यो भने त कहाँ यो ढ्याङ्ग्रो बोकेर हिँड्ने हो, यो पढ्नुपर्छ, पढ्ने मान्छे यो यसो भनेर त्यो समय मेरो समयसम्ममा गीत सङ्गीतमा गीत गाउने मान्छेलाई यसो गर्ने मान्छेलाई राम्रो रुचि हेर्दै थिएँ, पढ्नै पर्छ, खालि पढ्नै पर्छ, ठुलो मान्छे बन्नुपर्छ, पढे अहिले त हजुरले भने जस्तो पढेपछि ठुलो मान्छे हुन्छ भनिन्थ्यो।
हो, पढे ठुलो मान्छे भइन्छ।
मेरा त कति साथीहरू चाहिँ अब हामी चाहिँ पढाइ पढाइ गर्ने, धेरै पढ्ने, अब मध्यम पढ्ने, अब दिमागलाई फ्रेस राख्ने साथीहरूले अहिले धेरै प्रगति गरेका छन् क्या।
हो, ठिक्क पढेकाले।
त्यो जीवनमा त्यो चाहिँ ठिक्क पढेकाले धेरै प्रगति गरेका छन्, बिजनेस गरेका छन्। अनि मलाई चाहिँ त्यो माइग्रेसन भएपछि चितवन गएपछि मेरो दुईजना भतिजहरू थिए होइन, नामै लिन्छु, प्रदीप र दीपक, अहिले उनीहरू अस्ट्रेलियामा छन्। अनि ती त्यो सानो सानो बाबु प्रदीपले चाहिँ गिटार किने एसएलसी दिएपछि, अनि म सँगै बस्ने, उनीहरू पनि मसँगै बस्ने, अनि म चाहिँ उनले बजाएको गिटार हेरिरहने, कसरी कर्ड हान्छन्, कसरी बजाउँछन्, म चाहिँ ल अङ्कल गाउनुहोस् त, ल अङ्कल गाउनुहोस् न एउटा गीत भन्थेँ। म पनि मलाई गीत गाउन आउने सोख थियो, गाउँथेँ, अनि कसरी चाल्छन् भन्ने हुन्थ्यो। अनि पछि चाहिँ के भयो भने त्यो प्रदीप बाबुले चाहिँ अङ्कल म यो गिटार बेच्छु, म नयाँ किन्छु, कोही मान्छे छन् भनेर, है के को मान्छे मलाई दियो भनेर मैले त्यो 1000मा, उनले सायद 4-5 हजारमा किनेको गिटार थियो, मैले 1000मा किनेँ। अनि त्यसपछि हामीसँग दुईवटा गिटार भयो होइन, दुईवटा गिटार भएपछि जेनरली प्रदीप, म अनि उसको दाजु दीपक चाहिँ सुत्ने चाहिँ एउटै कोठा, आइदर उनीहरूकोमा अरू हाम्रोमा हुन्थ्यो, एउटै कोठामा हुन्थ्यो। अनि त्यति बेला चाहिँ अब सबैको चल्थ्यो क्या, अब मैले गाउने अनि उनीहरूले बजाएको मैले कर्ड होइन, अङ्कल यो ए कर्ड हो, यो बी कर्ड हो, यसरी यहाँ सार्नुपर्छ, ए कर्डबाट गीत सुरु भयो भने यहाँबाट आउँछ, यहाँबाट जान्छ, यसको रिलेटिभ कसरी हो, यस्तो यस्तो भयो। अनि पछि चाहिँ के हो भने होइन अङ्कल तपाईँको त राम्रो छ, अनि मलाई चाहिँ आफैले शब्द लेख्ने, अनि त्यसो ल बाबु यो कुन मैले ए कर्डबाट जस्तो लाग्छ, ल त कर्ड मिलाइदिए त भन्यो। अनि पटटट उनीहरूले म चाहिँ गीत गाउने, उनीहरूले चाहिँ त्यो लय निकाल्ने, उनीहरूले बजाइदिने मात्रै होइन। अनि पछि के लाग्यो, होइन अब त मेरो रुचि छुबी क्षमता त मैले देखाउनै पर्ने खालको त रहेछ, अब सिक्नुपर्छ केही लाग्यो होइन, लाग्यो त पहिलेदेखि नै थियो, अझै त्यो गर्नुपर्छ भन्ने हो क्या होइन, अब यसरी हुन्न, अब त गुरु थाप्नुपर्छ, म्युजिक सिक्नुपर्छ भनेर मैले चाहिँ 54 सालमा चाहिँ म्युजिक नारायणगढमा चाहिँ प्रेम गजमेर दार्जिलिङको गुरु हुनुहुन्थ्यो, उहाँसँग चाहिँ गिटार, किबोर्ड, हार्मोनियम सिकेँ मैले होइन।
आफूभित्र केही जस्तो लाग्यो, गर्नुपर्छ भन्ने भयो।
त्यो लगभग 2 वर्ष मैले सिकेँ। म कम्प्युटर इन्जिनियरिङ पढ्दै थिएँ, पढाउँथेँ पनि, म्युजिक पनि सिक्थेँ होइन। मेरो त्यो यति रसको लाइफ थियो त्यति बेला, मस्त।
मस्त।
अनि त्यो रसको लाइफ म चाहिँ घरमा चाहिँ 12-13 किलोमिटर, स्कुल घरबाट चाहिँ पढाउनु जानुपर्ने 3 किलोमिटर, म घर बस्नु नपाएर नारायणगढमा बस्नु पर्थ्यो क्या त्यो म्युजिक सिक्नुको लागि।
ए
म्युजिक किनभने बिहान 6 बजे गाडी पाइँदैन थियो होइन, त्यो हिसाबले मैले 2 वर्ष सिकेँ। अनि पछि चाहिँ काठमाडौँमा इन्टरमिडिएट के अरे ब्याचलर्स गरिसकेपछि म 60 सालमा काठमाडौँ आएँ। मैले हाम्रो यता साधना कला केन्द्रमा प्रकाश गुरुङ सरसँग चाहिँ म्युजिक सिकेँ। अब त्यो फर्चुनेटली अनफर्चुनेटली के भयो भने जति बेला म म्युजिक सिक्छु भन्छु 2 वर्ष 2.5 वर्ष त सिकेँ। अनि त्यसपछि यो जबको दौरानमा लाग्यो। अब अहिले पनि बुटवलमा चाहिँ म अलिकति साधना गर्नु पऱ्यो, अझै राम्रो सिक्छु भनेर लागेँ, फेरि फ्याट दाङसोर भयो होइन। त्यो कता कता के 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 मिलिरहेको छैन, तर चाहिँ त्यो पहिला जति सिकेँ होइन त्यसको साधना पनि गरिन्छ नि त। त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिक विशेष त मैले सुरुमा त्यो सम्बन्धको पर्खाल भन्ने भाग 1 चाहिँ म आफैले रचना गरेको त मेरो आफ्ना पनि थिए केही, अरूले रचना गरेका गीतहरू, र मैले आफैले सङ्गीत गरेको आफ्नै स्वरमा 9वटा गीतको सङ्गालो पहिला निस्कियो त्यो होइन। अनि त्यस पछाडि सम्बन्धको पर्खाल भाग 2 मा चाहिँ मैले अरूलाई गाउन दिएँ, सत्यराज दाई, स्वरूप राजजीलाई होइन, अनि निकिता थापा लगायतका, अनि कर्मजी हुनुहुन्छ होइन, उहाँहरूलाई गाउन दिएँ सम्बन्धको पर्खाल भाग 2 मा आफूले सङ्गीत गरेँ, कतिपय आफ्नो अरू शब्दहरू थिए। अनि मलाई चाहिँ बढी चाहिँ अब यो कामको रस हुने होइन, अब व्यावसायिक रूपमा पनि सङ्गीतकार पनि प्रोफेसनल त हुनुहुन्छ, मलाई चाहिँ यो लय निकाल्नमा चाहिँ बढी रुचि क्या, गाउन भन्दा पनि अब किन व्यस्तता पनि भयो, यो रियाज गर्न पनि सिक्ने, यो साधना त नेभर इन्ड्स होइन।
हो, ए हो,
तर यो मैले अलिकति टाइम व्यवस्थापन गर्न नसकेको हुनाले यो भगवान्ले दिएको चाहिँ एउटा शक्ति हो कि अब त्यो मलाई कता कताबाट फुरिहाल्छ होइन। शब्द कसैले शब्द दियो भने कहिलेकाहीँ त 2-4 मिनटमा 5-10 मिनटमा गीत बनिदिइहाल्छ होइन।
ए
अनि त्यो गिटार हातमा बोक्यो अथवा किबोर्ड यसो खेलाइरह्यो भने त्यो गीतको लय आउँछ होइन। अब त्यो हिसाबले चाहिँ त्यो मसँग चाहिँ बाई बर्थ नै जस्तो लाग्छ। तर त्यो सिप त्यसलाई चाहिँ बाई बर्थ मात्र भएन भएन नि त, साधना गर्नु पऱ्यो, तर समय दिनु पऱ्यो।
समय दिनु पर्यो
त्यो कुरामा चाहिँ जति समय दिनु परेको थियो त्यो दिनु सकेको छैन। तर पनि बिहान अफिसबाट आएपछि बेलुका यसो इन्स्ट्रुमेन्टमा खेल्ने काम गर्छु होइन, डेली गर्छु म।
फुर्सदको बेलामा। ए डेली गर्नुहुन्छ?
आएपछि 1 घन्टा यसो आधी घन्टा होइन, आफूलाई पनि रिलिफ हुन्छ नि त। अनि त्यसपछि बिहान पनि उठेपछि अब कि त हार्मोनियममा बस्छु, अनि भक्तराज आचार्य पुरानो मलाई विशेष पुरानो मनपर्छ क्या, नातिकाजीका गीतहरू भक्तराज आचार्य, नारायण गोपाल होइन, त्यस्ता त्यो एकदम सदाबहार गीतहरू म अति नै सुन्छु होइन। तारादेवीहरूको अनि इन्डिया के अरे इन्डियन गीतहरू के अरे भारतीय सङ्गीतकारहरू सर्जकहरूको गीत पनि सुन्छु होइन। किशोर कुमारको त म फ्यानै हो होइन।
ए
अनि त्यो हिसाबले अब तपाईँको युवा जेनेरेसनमा म पप पनि गर्छु, गाउँछु, त्यसपछि आधुनिक पनि गर्छु, स्वदेश गानहरू पनि गर्छु होइन। तर मलाई पपमा चाहिँ मलाई मनपर्ने भनेको एनके भट्टराई, नवीन के भट्टराई होइन।
ए अँ
मलाई त्यो यो अलिक स्ट्रक्चरले पनि नवीन के भट्टराई जस्तो देखिन्छ सर भनेर भन्नुहुन्थ्यो धेरैजनाले।
ए
अनि मलाई पप चाहिँ मलाई मनपर्छ क्या, सजिलो गाउनलाई, आफैले गाउनलाई होइन, इजी लाग्छ।
ए इजी लाग्छ।
अनि त्यो अब रमाइलो पनि लाग्छ, सबैमा रमाइलो लाग्छ। तर त्यो मलाई अब के म्युजिक गर्दाखेरि जुन पनि निस्किन्छ क्या, हजुरले शब्द दिनुभयो, अब कुन प्याटर्न भनेर सोध्छु, आधुनिक भन्नु भने आधुनिक हुन्छ, पप भने पप, कहिलेकाहीँ आधुनिक भन्नुभएको छ होइन, यसलाई त पपमा गरौँ न भनेर भन्नु पनि सकियो होइन।
हो। अँ
त्यो किसिमले गरिरहेको अवस्था छ।
ए
अब म्युजिकमा 2060 सालमा मैले पहिलो गीत रेकर्ड गरेँ, ए सानी भन्ने त्यो गीत म आफैले लेखेको हो होइन। कुन अवस्थामा लेखेँ भने म्युजिक सिकेँ, अब त्यति बेला शब्द कहाँ माग्ने होइन, मैले कसैलाई ए भर्खर सिकेको छ के हो र भन्ने हुन्थ्यो होइन।
हो।
अनि त्यसपछि मैले आफैले त्यो कोर्दै त्यो एउटा गीतको फर्मेटमा ल्याएँ।
त्यो पनि त सङ्गत पनि त हुनु पऱ्यो, कसले लेख्छ कसले गर्छ भने त्यो चाहिँ एउटा समुदाय नै फरक हुन्छ नि त।
हो, त्यति बेला चाहिँ मसँग बजाउनेको मात्रै सङ्गत हो एकदम। त्यति अहिले पो पुरै नेटवर्क भयो त, कसले गीत हेर्नुहुन्छ, कसले कहाँ रेकर्डिङ गर्ने, को चाहिँ एरेन्जर हुनुहुन्छ, अहिले त सबै थाहा भइसक्यो नि त।
हो हो।
त्यति बेला त्यो केही पनि थिएन। अनि त्यो अवस्थामा चाहिँ म आफैले लेखेका गीतहरू पनि थिए। त्यो पहिला चाहिँ मेरो त्यही हो। अर्को नभेटेको धेरै भयो, बिर्सिएको कसो भन्ने यो सम्बन्धको पर्खालको चाहिँ मुख्य गीत, त्यो सम्बन्धको पर्खाल गीत हो, त्यो जुन पहिलो पहिलो एल्बमको गीत हो होइन।
ए
अनि अर्को चाहिँ सम्बन्धको पर्खाल भन्ने नै एउटा गीत छ क्या, त्यो गीत पनि
ए अनि अब गीतकारसँग एक गीत सङ्गीतमा लागेका मान्छेसँग चाहिँ कुरा गर्ने, अनि गीत त सुन्नु पऱ्यो नि सर एउटा।
होइन ठिक छ। म
ल तपाईँलाई चाहिँ जुन राम्रो लाग्छ नि त मन पऱ्यो गीत त्यो सुनाउनु सर।
यो चाहिँ हजुरलाई म आफ्नै गीत, मैले गणेश प्रसाद लाठको शब्द हो होइन, म आफैले सङ्गीत गरेँ। यो पहिलो चाहिँ म आफैले रेकर्ड, मेरो आफ्नै स्वरको गीत हो, उद्यमी गीत छ, यो अलिकति फरक खालको गीत।
अँ
अब त्यो भन्नाले म उद्यमी गरी खान जान्दछु, म उद्यमी गरी खान सिकाउँछु, म पौरखी पौरख गर्न जान्दछु, म पौरखी पौरख गर्न सिकाउँछु, म उद्यमी गरी खान जान्दछु। जाँदिन परदेशमा आफ्नै देश बनाउँछु, माग्दिन रोजगार आफैले सृजना गर्छु, मनमा जागर छ अर्थक्रान्ति देशमा ल्याउँछु, छाती मेरो बलियो छ बाधा अवरोध पाखा लाउँछु, म उद्यमी गरी खान जान्दछु। अब यो चाहिँ सुरुमा मेरो स्वरमा सम्बन्धको पर्खाल भाग एकमा मेरो स्वरमा मैले रेकर्ड गरेँ र अहिले चाहिँ अन्जु पन्त दिदीले गाउनु भएको छ।
हजुर।
यसको चाहिँ अब लगभग अब एक हप्ता पछाडि चाहिँ यसको भिडियो पनि रिलिज हुन्छ होइन।
ए ए फरक, धेरै फरक रहेछ नि त गीत।
यो चाहिँ अरूभन्दा अलिकति फरक खालको उद्यमीको एउटा सम्मान, उद्यमीको राष्ट्र निर्माणमा भूमिका होइन, आफ्नै देशमा केही गर्नुपर्छ, अवसर यहाँ धेरै छन् भन्ने खालको भाव बोकेको छ।
अँ हो
अनि मैले सङ्गीत गरेको गीतमध्ये सबभन्दा मनपर्ने गीत चाहिँ यही हो, किनभने गीतमा त माया प्रीति त मेरोमा पनि छन् होइन, म आफैले लेखेको पनि छन्, तर यो अलिकति हामीले अलिकति फरक खालको गीत पनि हेर्नुपर्छ होइन।
हो।
समाजमा किसानको छुट्टै महत्त्व छ, सबैको महत्त्व त छ नि त, तर यो उद्यमीको बारेमा चाहिँ गीत बनाइरहन्छ क्या अहिलेसम्म, बनेकै रहन्छ।
यो ए
किसानको कुराहरू रहेछ, अरू अरूका कुराहरू, मजदुरको कुराहरूको गीत धेरै रहेछ।
किसानको मजदुरको छ।
अनि म चाहिँ उद्यमीहरूसँग काम गर्ने धेरै, why not, किन त उद्यमीहरूको त ठुलो योगदान छ त राष्ट्र निर्माणमा, व्यवसायीहरूको ठुलो योगदान छ होइन।
हो हो।
उहाँहरूलाई चाहिँ एउटा सम्मान चाहिँ भाव जनाउनु पर्यो भनेर मैले जसलाई चाहिँ जसले लेख्नुभयो गणेश दाई, उहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षजी हुनुहुन्थ्यो होइन।
ए
अध्यक्षज्यूलाई ल दाजु अब हजुरले एउटा गीतको थिम के हो चक्रपाणिजी भन्नुभयो, दाई यस्तो हजुरहरूको सम्मान मैले चाहिँ गीतको रूपमा लेख्नु खोजेँ, मेरो यस्तो थिम हो भनेपछि दाइले टक्क लेखेर दिनुभयो। अनि यो गीतको रूपमा आयो होइन। अब त्यसमा चाहिँ उहाँ पनि आफैमा साहित्यकार पनि हुनुहुन्छ होइन।
धेरै राम्रो गीत रहेछ नि सर। ल धेरै मिठो लाग्यो।
हजुर ठिक छ, अब यो चाँडै आउँदैछ, हजुरले एकदम सुनेर प्रतिक्रिया दिनु होला भिडियो हेरेर।
हस् हस् त होइन, धेरै काम लाग्ने गीत रहेछ नि त यो, सुन्नै पर्ने, देश बनाउने गीत रहेछ यो।
एकदम
अर्को कुरा सर, गीत सङ्गीतमा लाग्दाखेरि हामी त सामाजिक पारिवारिक व्यक्ति हो नि त, घर परिवारबाट सहयोग, समर्थन या हौसला या अवरोध के रह्यो?
हो। यस्तो यो चाहिँ के हो भने दुवै कुरा छन् यसमा होइन।
हो?
मेरो गीत सङ्गीत चाहिँ मेरो माताजीसँग जोडिएको छ, आमासँग जोडिएको छ होइन।
ए
बुवा आमै भनौँ, विशेष गरेर बुवाले मैले सङ्गीत सिक्दाखेरि मैले गिटार किन बुवासँग पैसा मागेर किनेन। महिनामा 4100 रुपियाँ चाहिँ मेरो तलब हुँदाखेरि मैले 4800को किबोर्ड किनेको, त्यति प्यासन थियो क्या मलाई होइन, भने त्यस्तो प्यासन त।
ए
अनि मैले त्यो बुवा आमा मैले यसरी किनेँ भनेर घरमा भन्दैन थिएँ, घरमा लिएर आयो बजाएको छ छोराले, के के रहर गर्छ यसलाई भनेर मान्दैन मान्छे, रहर गर्ने मान्छे छ भन्ने खालको हुन्थ्यो। र कहिले पनि म मेरो रहरमा चाहिँ इन्टरफेयर गर्नु भएन, के भयो किन यसो गरेको, पढ्नुपर्छ, बरु अरूहरूले चाहिँ मलाई भन्थे होइन, बुवा आमाबाट कहिले भनेन।
ए
र आमाले चाहिँ विशेष गरेर आमाको अलिकति चाँडै देहान्त भयो होइन, त्यो हिसाबले आमाले चाहिँ मैले गीत जति बेला कम्पोज गर्थेँ, म जो पढ्दा पढ्दै एकदम त्यो अलिकति मोनोटोनस भएपछि गिटारमा किबोर्डमा चाहिँ झ्याङझ्याङ बनाउने गीतहरू गाइरहन्थेँ। आमा चाहिँ मेरो सुन्नलाई चाहिँ ढोकामा आएर पल्टी कसेर बसेर अनि बत्ती काटेर बस्नुहुन्थ्यो, कोठाको बाहिरपट्टि चाहिँ सुनेर बसिरहन्थ्यो।
तपाईँ कोठाको बाहिरपट्टि?
अनि बजाउनु रोकेपछि बाबु किन रोकेको, बजा न बजा भनेर भन्नुहुन्थ्यो क्या।
ए मतलब तपाईँको चाहिँ त्यो वाद्य वादनप्रति आमाको रुचि थियो,
अब त्यो किसिमको मैले त्यो गर्दाखेरि आमालाई खुसी होइन, छोराको चाहिँ त्यो किसिमको आनन्दको कुराहरू थियो होइन।
खुसी लाग्ने।
अनि अब त्यो भयो। अनि त्यस पछाडि अब अर्को चाहिँ सङ्गीत क्षेत्रमा कसरी आयो भन्दाखेरि अब त्यसमा परिवारमा त्यहाँबाट मातापिताबाट त कुनै बन्देज रहेन होइन। अनि अर्को चाहिँ मेरा समकक्षी जुन दुईजना प्रदीप र दिपकको कुरा गरेँ नि मैले होइन, उनीहरूले मलाई जहिले पनि ढाँढस दिने, है अङ्कल गर्नुपर्छ है, अब सम्भावना छ गर्नुपर्छ।
तपाईँको सम्भावना छ, गर्नुहोस् गर्नु।
अनि अर्को महेश बाबु तिमल्सिना, उहाँ चाहिँ राइटर पनि हो, कवि पनि हुनुहुन्छ होइन।
ए
उहाँले फिल्म पनि चिसो एसटी भन्ने फिल्म पनि बनाउनु भएको छ। उहाँ चाहिँ मेरो एकदम एउटा अर्को उत्प्रेरक हो होइन।
ए
उहाँको मैले 5-7 वटा गीत त म आफैले सङ्गीतबद्ध गरेको छु, किनभने अङ्कल जति छन् लेखेका छन्, जुन गीत मनपर्छ गर्नुहोस् तपाईँलाई, मलाई चाहिँ केही भन्नु, मैले के गर्नुहोस् भन्नुहोस् भनेर भन्नुहुन्थ्यो उहाँले होइन। अनि त्यो किसिमको एउटा साथीभाइको सर्कलमा पनि एउटा सपोर्ट नै रह्यो होइन। अनि अर्को कलेजमा गएपछि चक्रपाणिले गीत गाउँछ भनेपछि त्यो एउटा माहौल हुनुपर्छ ग्यादरिङको, अनि मलाई ल ल गाउनु पऱ्यो गाउनु पऱ्यो भनिहाल्ने, भनेपछि सबैले सम्भावना छ है भन्ने किसिमको कुरा हुन्थ्यो। अनि यो पहिला त मैले बिहा नगरिकन गीतको रेकर्डिङको कुरा भयो। मैले 61 सालमा बिहा गरेँ, 60 सालमा गीत रेकर्ड गरेको थिएँ होइन। अनि त्यसपछि बिहा गरिसकेपछि म्याडम पनि संजोगले कस्तो परेको छ नि, म्याडम चाहिँ लेख्ने हुँदो रहेछ कि, डायरी हेर्छु त गीतै गीत लेखेको छ, कविता लेखेको छ, गजल लेखेको छ, ओहो म त गीत खोज्दै जानुपर्ने मान्छे यहीँ आयो भनेर। अनि मैले त्यो सम्बन्धको पर्खालमा जुन गीत कम्पोज गरेको छु, म्याडमको 2-3 गीतहरू छन् त्यो सम्बन्धको पर्खालको मेजर गीत म्याडमले लेखेको होइन, त्यो टाइटल।
ए मैले सोध्न खोजेको कुरो तपाईँले पहिल्यै भनिदिइसक्नु भयो नि।
अनि त्यसपछि के हो भने अनि म्याडमलाई भनिनँ मैले होइन, उहाँलाई भनिनँ। अनि त्यसपछि टक्क गीत आएपछि ल यस्तो गीत छ सुन्नु कस्तो छ प्रतिक्रिया पाऊँ भनेको त आफ्नै रहेछ। अनि कहाँबाट पाउनुभयो यो डायरी त म यहाँ सिरानी पनि राखेको थिएँ मैले होइन, त्यस्तो किसिमको कुरा आयो। अनि सुरुमा त्यो किसिमको मेरो एउटा श्रीमतीबाट म्याडमबाट पनि राम्रै सपोर्ट पाएको अवस्था हो होइन। अनि फेरि अब पछिल्लो दिनमा के भने नानी जन्मी, नानीले 5 वर्षदेखि नै त्यो सानैदेखि नै गीत गाएको गाइ गरिदिने क्या, त्यो चाहिँ त्यतिकै राम्रोसँग गीत गाउने क्या, त्यो एकदम गीतमा रुचि उसको।
त्यत्तिकै गीत गाउने? ए गीतमा रुचि।
अनि त्यसलाई क्याम्पस पढ्न आउने भन्ने एउटा गीत थियो, त्यो कस्तो मजाले गाउँथेन। अनि यो सम्भावना छोरीमा छ है भनेर अनि छोरीले पनि गीत 11 वर्षमा नानी गीत गाउँछु भनेको गाउँछु बाबा गाउँछु भने। अनि यस्तो राम्रोसँग गीत गायो नि, एउटा राष्ट्रिय गीत छ होइन, राष्ट्रिय गीत थियो पहिलो गीत चाहिँ त्यो डेब्युमा।
ए
अब मेरो च्यानलमा पनि धेरै मान्छेले हेरेका गीत हो र धेरैले रुचि गरेको गीत हो त्यो। अनि मेरो चक्रपाणि तिमल्सिना भनेर युट्युब च्यानल मेरो आफ्नै छ होइन।
हजुरको च्यानल नाम? ए ए
अनि त्यसपछि के भयो भने छोरी पनि त्यो भयो। अनि छोरो फेरि चाहिँ के भयो भने ऊ म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन मभन्दा सिपालु भइदियो। हार्मोनियम मजाले बजाउँछन्, गिटार मजाले बजाउँछ, गुरु छैन नि फेरि।
पुरै बाजा बजाउँछ? ए
गुरु भए मैले बाबा यो कर्ड कसरी आउने, यसको रिलेटिभ कर्ड के हो भन्छन् उसले होइन।
तपाईँ
अनि युट्युब हेर्छ नि त अहिले सर होइन, गुगल सर्च गर्छन् अनि उसले गर्छ भने। अनि हाम्रो घरमा चाहिँ के छ भने साङ्गीतिक माहौल चाहिँ छ। अहिलेको समस्या चाहिँ मेरो लागि के छ भन्दाखेरि मैले गीत सङ्गीतमा अहिलेसम्म व्यावसायिक रूपमा गरेको अवस्था होइन।
मलाई चाहिँ यो यसलाई एउटा मेडिटेसनको रूपमा, भगवान प्राप्ति, परमात्मा प्राप्ति भनौँ, सुख शान्ति प्राप्तिको रूपमा लिएँ होइन। अनि त्यस पछाडि अर्को कुरो चाहिँ मैले गरेको सङ्गीत, मैले गाएको गीतले कसैले न कसैलाई केही त एउटा आनन्दको अनुभूति दिन्छ। उद्यमी गीत गरेँ, कम्तीमा पनि जतिले उद्यमीले सुन्नुहुन्छ उहाँहरू त उहाँहरूले ओहो हाम्रो बारेमा नि गीत बनेछ भन्ने त हुन्छ नि त। मेरो लागि मात्र भएन नि त, अरूको लागि पनि भयो। तर यसमा चाहिँ मैले अहिलेसम्म आर्थिक पक्ष जोडेको अवस्था पनि छैन। मैले जति कमाइ भएको छ म्युजिकबाट समाजसेवा अथवा केही दुखी दिन दुखीलाई चाहिँ सपोर्ट गरेको अवस्था हो। तर अहिले आएर चाहिँ के छ भने त्यो मेरो 60 सालदेखिको जुन लगानी छ होइन, त्यो लगानी चाहिँ why you are investing होइन, अब कि त तपाईँ व्यावसायिक रूपमा गर्नुहोस् कि त लगानी गर्नु छोड्नुहोस् भनेर त्यो किसिमको चाहिँ अलिकति दबाब चाहिँ पारिवारिक रूपमा आएको छ होइन।
नै एउटा परिवार मतलब चाहिँ तपाईँ जति लगानी खुसीको लागि हो।
त्यो त एकदम आफ्नो एउटा खुसीको लागि। र अर्को के छ भने हाम्रो जीवन अब कतिपयले आफ्नो लाइफको एक्सपिरियन्स लेख्नुहुन्छ, खर्च त हुन्छ नि, किताब लेख्नुहुन्छ, के गर्नुहुन्छ, बायोग्राफी लेख्नुहुन्छ, कसैले आफ्नो डकुमेन्ट्री बनाउनु होला। भनेपछि मान्छे जन्मिसकेपछि एउटा इमोर्टल त जसले पनि चाहन्छ नि त होइन। हामी मानव भइसके पछाडि खाने लाउने बस्ने रमाइलो गर्ने मात्र होइन नि त, हामीले अर्को पुस्तालाई केही छोडेर जान सकौँ। मैले पनि नेपालको चाहिँ एउटा निजी क्षेत्रसँग काम गरे तापनि, सरकारसँग काम गरे पनि, मेरो अनुभव छुट्टै भए तापनि मैले पनि गीत सङ्गीतमा मेरो सानैदेखि भयो भने म पनि त्यसको एउटा कन्ट्रिब्युटर हुँ भन्ने किसिमको होस् भन्ने मलाई छ।
हो,
र अर्को कुरो चाहिँ हो हो एकदम एकदम
र यो सभ्यताको विकास पनि हो, संरक्षण पनि हो होइन। अनि तपाईँ हामी के हौँ भनेको त गीत सङ्गीतले बताउँदो रहेछ नि त सर, हामी कुन स्तरमा छौँ भन्ने कुरा।
एकदम एकदम हो।
यो धेरै राम्रो कुरा नि सर।
र अर्को चाहिँ
त्यसो भए त अहिले चाहिँ घर परिवार पुरा सङ्गीतमय छ।
सङ्गीतमय छ। अब रमाइलो हुन्छ कहिलेकाहीँ चाहिँ।
हो।
अब मैले चाहिँ अब छोरीले गाउने भइहालिन् होइन, दाजुले बजाउँछन्, म्याडम लेख्ने, अनि कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ बसेर सँगै बसेर गर्छौँ कि
अनि म्याडम लेख्ने, अनि व्यवसाय भए त पैसा त घरै आउँदो रहेछ सबै।
होइन। व्यावसायिक अब उति बेला जति बेला मैले म्युजिक 60 साल भनौँ 57 सालबाट मैले कम्पोज गर्न सुरु गरेँ होइन, त्यति बेला चाहिँ व्यावसायिकता थिएन होइन। तर अब अहिले अब हाम्रो अर्जुन पोखरेल अहिले चलेको सङ्गीतकार हुनुहुन्छ, हामी एउटै ठाउँको हो होइन। सम्भवतः उहाँले र मैले एकैपटक नै म्युजिक क्षेत्रमा यात्रा गरे होला। अनि तर उहाँको करियर म्युजिकमै गयो होइन, राम्रो गरिरहनु भएको छ उहाँले। मैले पनि करियर चाहिँ म्युजिकमै लगाएर मेरो परिस्थितिले साथ दिएको भए, किनभने मैले अघि नै भनेँ हजुरलाई, महिनामा चाहिँ 4100 रुपियाँ तलब पाउँदाखेरि 4800को चाहिँ मैले हार्मोनियम के अरे किबोर्ड किनेको होइन।
हार्मोनियममा। हो,
भनेपछि मैले आफैले टार्नुपर्ने व्यवहारिक पक्षहरू हेर्नुपर्ने भए हुनाले मैले त्यो म्युजिकमा सिधै हाम फाल्न सकिनँ। र अर्को त्यति बेला अलिक सेक्योर चाहिँ थिएन क्या, सेक्योर अवस्था थिएन, अहिलेको जस्तो अवस्था थिएन।
यस्तो यस्तो पनि हुन्छ नि सर, जस्तो चाहिँ मान्छेले एउटा छोडेर जाने कीर्ति सिर्जना गर्ने हुन्छ नि, यो चाहिँ कीर्ति सिर्जना पनि त हुन्छ नि गीत सङ्गीत भनेको त होइन।
एकदम एकदम त्यही हो।
यो गीत सङ्गीतमा लाग्ने मान्छे त कालजयी हुँदो रहेछ नि।
एकदम यो चाहिँ त्यही मलाई पनि त्यही लाग्छ क्या। म अब अर्को कुरा मान्छेले अब यो कतिपय मलाई मेरो हजुरबाले पनि भन्नुहुन्थ्यो होइन, अब कमाएको चाहिँ केही प्रतिशत दान गर्नुपर्छ अथवा समाजसेवा गर्नुपर्छ, सेवाभावले समर्पण गर्नुपर्छ, भगवान्को नाममा कमाएको हो भन्ने। मलाई पनि के लाग्छ भने मैले गीत सङ्गीतमा गर्दाखेरि त म सङ्गीतकारसँग जोडेँ, कम्पोजरसँग के अरे एरेन्जरसँग जोडेँ, गाउने मान्छेसँग जोडेँ, भनेपछि हामीसँग एउटा इन्टिमेसी पनि भयो, नयाँ चिनजान पनि भयो होइन। अर्को कुरा एकले अर्कालाई सहयोग पनि गऱ्यौँ नि त होइन, सपोर्ट पनि गऱ्यौँ नि त।
हो,
कतिपयको पेसागत रूपमा नै त्यही छ होइन। त्यो किसिमको मलाई त्यो पनि एउटा छुट्टै किसिमको आनन्द लाग्छ। अर्को कुरा चाहिँ गीत सङ्गीतमा लागिसकेपछि अब सङ्गीत बास्कोटा सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो चेतन दाई, त्यसपछि हाम्रो के भन्छ लक्ष्मण शेष होइन, वसन्त सापकोटा, महेश खड्का होइन, अनि सुरेश अधिकारी हुनुहुन्छ। यस्ता जुन अब हाम्रो भनौँ न मभन्दा अलि अग्रज सङ्गीतकारहरू होइन, स्रष्टाहरू हुनुहुन्छ होइन, उहाँहरूसँगको सङ्गत भयो। त्यसै गरी अब अभिनय गर्ने कुराहरूमा पनि धेरै मान्छेहरूसँग सङ्गत पनि भयो। त्यो हिसाबले आफूलाई अलिकति एउटा आफ्नो सर्कल दायरा फराकिलो बनाउने र चाहिँ अब सधैँभरि चाहिँ चिनिने एउटा कुरा भयो।
चिनिने।
र अर्को चाहिँ मैले पनि त अब केही केही कुराहरू मेरो जीवन भोगाइ छ होइन, मैले त्यो आफूले भित्र राखेर त भएन नि त, जेनेरेसनमा ट्रान्सफर गर्नु पऱ्यो।
हो, ट्रान्सफर गर्नु पऱ्यो।
मलाई अहिले चाहिँ के अरे चेतन सापकोटा दाइले भन्नु, चक्रपाणीजी तपाईँ सङ्गीतकार सङ्घमा चाहिँ आउनु पऱ्यो, सदस्य केही न केही घोस्नु पऱ्यो भने, दाइ मेरो बेला भएको छैन, म पसलमा छु होइन, कुनै बेला आउँला सहयोग गर्छु, म त लाइफ मेम्बर छु होइन, त्यो हिसाबले गरिरहेको हुन्छु।
हो, ए
अब त्यो हिसाबले अब यो एउटा चिनजान र आफ्नो एउटा रुचिको विषयलाई पनि एउटा टुङ्गोमा त पुऱ्याउनु पऱ्यो नि त, केही न केही कन्ट्रिब्युसन गर्नु पऱ्यो नि त होइन।
हो हो,
त्यो पार्टलाई चाहिँ मैले त्यसरी नै लिएको छु र मलाई यो पार्टमा चाहिँ अलिकति धेरै मोटिभेसन दिने, बढी घचघचाउने चाहिँ हाम्रो लक्ष्मण श्रेष्ठ दाइ हो होइन।
ए
चक्रपाणीजीले गर्नुपर्छ, खोजी खोजी गर्नुहुन्थ्यो क्या उहाँ अध्यक्ष हुँदाखेरि।
अनि एउटा मान्छे चिबाटी मान्छे चाहिँदो रहेछ कि।
चाहिँदो रहेछ। म चुप लाएर बसेको हुन्छु, चक्रपाणीजी कहाँ हुनुहुन्छ तपाईँ? नेपालगञ्ज हुँदाखेरि चक्रपाणीजी कहाँ हो, यहाँ साधारण सभा छ, यहाँ यस्तो यस्तो कार्यक्रम छ, यहाँ यस्तो इस्यु छ, ल तपाईँ जस्तो मान्छे आउनु पऱ्यो भनेर मलाई घचघचाउनु त रिन्यू गर्ने बेला भइसक्यो भन्नुहुन्थ्यो। अनि अहिले पछि चाहिँ अब कति वर्ष रिन्यू गर्ने, लाइफ टाइम परेन, अनि त्यो रूपमा चाहिँ गएको छु।
ए लाइफमा भएर त रिन्यू गर्नै परेन।
अब त्यो हिसाबले मलाई यो कस्तो छ भने परिवर्तनको लागि पहिला पनि धेरै परिवर्तन भयो नि त, परिवर्तन पनि गीत सङ्गीतकै भूमिका हो नि त होइन, त्यो हो नि त।
हो, गीतसँग त एउटा
त्यो भावनाले मेरो चाहिँ अब एउटा मोटो चाहिँ के छ भने म यो गीत सङ्गीतमा रहेर जुन एउटा अनुभव हासिल गरेँ, अप्स डाउन भयो नि त होइन।
हो
मैले चाहेको, मैले मेरो पुग्नु खोजेँ त साँच्चै म सङ्गीतमा त रमाउँथेँ एकदम, अझै पनि मलाई चाहिँ सम्पूर्ण पुग्थ्यो भने म मजाले चाहिँ आनन्दसँग सङ्गीतै गरेर बस्थेँ भन्ने मलाई लाग्छ क्या।
हो, सङ्गीतमा जोगी बन्ने हो कि हो।
त्यो त्यस्तो लाग्ने क्या। तर अब त्यो परिस्थिति यसो मेरो प्रोफेसन त अर्कै भयो नि त, तर अहिलेसम्म मैले छोडेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब भोलिका दिनमा समाज परिवर्तनको लागि युवाहरूलाई केही चाहिँ अलिकति मोटिभेसन हुने कुराहरू भए अथवा सन्देशमूलक कुराहरू, अहिले पनि म एउटा सन्देशमूलक गीत बनाउँदै तर्खरमा छु। हिजो भर्खर मैले एउटा डमी एरेन्ज चाहिँ के अरे कम्पोजिसन चाहिँ गरिसकेको छु होइन।
ए
त्यो हिसाबले मनपर्छ।
ए
अब कसैले किन लगानी गरिरहन्छ, तपाईँ त पागल जस्तो लाग्नु भएको छ भन्नुहुन्छ होइन। अनि के हो चक्रपाणी सर, तपाईँ त यस्तै लाग्नु भएको छ कि पुरा वाइल्ड हुनुभएको छ भन्नुहुन्छ। मलाई यसैमा खुसी छ होइन भन्छु मैले होइन। अब त्यही नै हो म्युजिक
अनि यसमा चाहिँ भविष्य चाहिँ देख्नु भएको छ, आफ्नो भविष्य?
यस्तो। अनि मेरो भविष्य भनेको यसमा छ होइन। मेरो भविष्य कहाँनिर छ यसमा भन्दाखेरि मैले जुन अर्गनाइजेसनमा काम गर्छु त्यहाँ पनि यो कुनै कुराहरूलाई सङ्गीतको ढङ्गले त्यसलाई प्रवर्धन गर्नुपर्ने हुन्छ होइन।
हो।
त्यसको युटिलाइजेसन भनौँ न भविष्यको कुरा गर्नुभन्दा। र अर्को चाहिँ मैले जति कुराहरू अनुभव हासिल गरेँ, मैले एउटा किताब लेख्दैछु सङ्गीत भन्ने किताब 2016मा सुरु गरेको।
ए
मैले चाहिँ त्यो किताबलाई पूर्णता यो वर्ष दिने भन्ने प्लान थियो, अझै सोचेँ अझै सङ्गीतको कुराहरू छ, अझै बेला भएको छैन भनेर त्यसलाई हल्ट गरेको थिएँ कि
बेला त होइन नि सर, यस्तो निकाल्ने अनि थपेको फेरि देख्ने नि होइन र,
त्यसलाई चाहिँ के छ भने अब एउटा भोगाइलाई चाहिँ कुनै पाठकले पढ्दाखेरि युवा जेनेरेसनले चाहिँ यो सङ्गीत भन्ने विषय सजिलो रहेनछ होइन, रुचि एकातिर होइन, कर्म अर्कोतिर, आवश्यकता एकातिर, त्यस्तो हुँदाहुँदै पनि मान्छेले म्युजिक छोड्या रहन्छ होइन।
आवश्यकता एकातिर।
हामी चाहिँ 2 वर्ष 3 वर्ष एउटा गीत चलेन भनेर कहाँ फ्रस्ट्रेसन भएर हुन्छ र भन्ने खालको मेसेज जाओस् होइन। र चाहिँ अर्को कुरा चाहिँ परिवर्तनको लागि चेन्जेस हुनलाई चाहिँ हामीले म्युजिकबाट पनि समाज परिवर्तन गर्न सकिन्छ।
धेरै छिटो यसले छिटो सन्देश दिन्छ नि सर, धेरैलाई छुन्छ कि यो, किन यो म्युजिक भनेको दिलमा ढ्याङ ढ्याङ गर्ने हो कि, अनि दिलमा चाहिँ घन्टी बज्यो भने त मान्छे सब बुझ्छ नि त।
हो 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 हो। अनि मलाई चाहिँ त्यो एउटा मेरो लक्ष्य चाहिँ त्यो छ। अर्को कुरा चाहिँ अब सङ्गीतबाट के पछि गर्नुहुन्छ भन्दाखेरि मेरो त्यही छ। अब म जति बेला अहिले पनि त कम्पोज त गरिरहेको हुन्छ नि त, कुनै बेला के हुनसक्छ रिटायर लाइफ अब जागिर खानु पुग्यो भन्ने अवस्था आउँदाखेरि अब मेरो यो त पेसामै जान सक्छ पछि होइन, प्रोफेसनको रूपमा पनि जान सक्छ, त्यही हो।
अनि यो पेसा अगाल्न चाहनेको लागि युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
अब सन्देश त के छ भने अब मेरो पनि भोगाइ हो, धेरै साथीहरू म पनि कुनै बेला हिम्मत हारिसकेका थिएँ कुनै बेला होइन म्युजिकमा, ओहो यत्रो मेरो 10-15वटा गीत रेकर्ड चाहिँ गरेपछि चले छैन, अब घरमा पनि गनाउनु गर्न थालेँ, त्यत्रो गीत गाइसक्नुभयो, त्यत्रो गीत बनाउनु, एउटै चले छैन, एउटै हेरे छैनन् मान्छेले भन्ने त्यस्तो अवस्था थियो।
हो
अनि मैले होइन यो त सृजना हो नि त, सृजना भनेको एकछिनमा आएको सृजना पछि त्यही बिर्सेर त्यो आउँदैन।
हो
त्यो सृजना भने कहिलेकाहीँ त म मोटरसाइकल अथवा चाहिँ ट्राभल गरिरहँदाखेरि एकछिन थकाइ मारेर अनि त्यो पुरा लयलाई रेकर्ड गरेर अनि म हिँड्ने गर्ने मान्छे हो, त्यस्तो किसिमको हुन्छ।
हो
त्यस कारण यो त बाई बर्थ आएको, यो त भगवान्ले दिएको एउटा ऊ हो नि त होइन, then हो होइन।
हो
त्यो किसिमले त्यसलाई त एउटा एसेट्सको रूपमा लिनुपर्छ। र जस्तो हामीले जम्मै निकालेको सबै टप हुन्छ नि त गीत होइन, एक महिनामा कतिवटा गीत दिनु सबै चल्छ नि त, थाहा हुँदैन कुन गीत कहिले हुन्छ नि थाहा छैन होइन।
हो, फेरि टप कहिले हुन्छ थाहा हुन्न नि सर, त्यो पछि टप हुनसक्छ नि। हो,
हो त्यो हिसाबले चाहिँ अब यसलाई त्यसरी लिनुपर्छ र हरेस खान चाहिँ हुँदैन होइन।
सिर्जना चाहिँ हाम्रो पार्ट हो, अब चाहिँ अडियन्सको पार्ट, अडियन्सले गर्छन् आफ्नो।
हो, अडियन्सले गर्नु छ र युवा अबको जेनेरेसनलाई त्यही भन्छु, कन्टिन्यू गर्नुपर्छ, साधना गर्नुपर्छ होइन, हरेस खानु हुँदैन, हिम्मत गरेर अगाडि बढ्नु, त्यही हो मेरो सन्देश।
हो। अनि हामी अब संवादको अन्त्य अन्त्य सर है, मैले चाहिँ सोध्न छुटेको हजुरलाई चाहिँ भन्न मन लागेको हुन्छ त्यस्तो केही छ भने भन्नु?
अब त्यस्तो खासै धेरै कुराहरू छैन, हामीले धेरै कुराहरू कभर गरिसक्यौँ होइन।
हजुर।
अब तपाईँको जुन अब हिम्मतका कुराहरूको कार्यक्रममा पनि फलोवर हौँ।
हजुर।
जुन चाहिँ अब गेस्टहरू आउनुहुन्छ उहाँहरूको धेरै सन्देशमूलक कुराहरू, तपाईँको वार्तालाप एकदम मलाई रोचक पनि लाग्छ होइन। र अब यही हो, अब अलिकति अब मेरो सङ्गीतका कुराहरू, अब त्यसपछि उसँग जोडिएका आफ्नो प्रोफेसनसँग जोडिएका कुराहरू धेरै नै भए होइन, भइसकेका छन्।
हजुर।
अब विशेष गरेर सङ्गीतकै कुरा गर्नुपर्दाखेरि चाहिँ अब मेरा अब सङ्गीतहरू अहिलेसम्म 30 वटा भन्दा बढी गीतहरू मैले रेकर्ड गरिसकेको अवस्था छ होइन। मेरो आफ्नै च्यानल छ, युट्युब च्यानल छ, त्यसैमा चाहिँ सबै कुरा राखिएको अवस्था छ। अनि सम्पूर्ण श्रोता दर्शकहरू जसले सुनिरहनु भएको छ, कार्यक्रम सुन्नुहुन्छ, उहाँहरूले पनि फलो गरिदिनुहुन्छ, त्यसलाई सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ अनि विश्वास चाहिँ लिएको छु होइन। र अर्को चाहिँ अब यहाँको जुन कार्यक्रम छ, कार्यक्रमले अझै उचाइ पाओस् होइन। अनि हजुरलाई पनि एकदम शुभेच्छा, शुभकामना यही भन्छु मैले।
हस्, धन्यवाद सर। अनि एउटा गिफ्ट भाउचर छ, यो फिल्ली क्याफे नेपाल, यो चाहिँ यो दुबई बेस फ्रेन्चाइज हो।
हजुर। हजुर। ए ओके।
अनि यसको चाहिँ ब्रान्चहरू लाजिमपाटमा छ, लभिङ मलमा छ, ठमेलमा छ, बौद्धमा छ।
ओके, हजुर।
त्यहाँ गएर हजुरले स्वादिष्ट भोजन लिन सक्नुहुन्छ।
ओहो, हस्, thank you so much.
हस्। अनि मेरो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै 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 धन्यवाद। हजुरको गीत सङ्गीतमा र चाहिँ जुन हजुरले व्यवसायमा नि मतलब चाहिँ जुन डेभलपमेन्ट सेक्टरमा काम गरिरहनु भएको त्यसमा नि हजुरको चाहिँ धेरै प्रगति होस्, यही शुभेच्छा छ।
हस् हस्, धन्यवाद, हजुरले अवसर दिनुभयो, एकदम खुसी छु। Thank you so much.
हस् सर, नमस्कार आदरणीय दर्शकवृन्द, आज हिम्मतका कुरामा डेभलपमेन्ट सेक्टरमा काम गरिरहनुभएका एक अनुभवी सामाजिक अभियन्ता भनौँ या चाहिँ समाजलाई परिवर्तन गर्न अघि बढिरहनु भएको व्यक्ति र गीत सङ्गीतका पाराखी र सर्जक चक्रपाणी तिमिल्सिनाजीसँग हामी संवाद गऱ्यौँ। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अन्त्यसम्ममा यो भिडियो हेरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।